नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई आत्मसात गरेको छ। विभिन्न जात जाति, भाषाभाषी, संस्कृति, धार्मिक एवं सद्भाव, एकअर्काको पहिचान र भिन्न संस्कृतिको सम्मान नेपालको चिनारी पनि हो। सबै खाले विभेदको अन्त्य र समानता तथा समतामा आधारित समाजको निर्माणमा प्रयासरत हामी कहाँनिर पुगेका छौँ त? आजको कार्यक्रममा हामी नेपालमा आदिवासी जनजाति समुदायको महिलाको आर्थिक सशक्तिकरणका विषयमा चर्चा गर्नेछौँ। दिगो विकासका लक्ष्य हासिल गर्ने नेपालको प्रयत्नमा कोही पछि नपरुन् भन्ने विषयलाई जोड दिने हो भने नेपालमा आदिवासी जनजाति महिलाको आर्थिक सशक्तिकरणको विषय पनि पेचिलो बन्छ। नेपालका आदिवासी जनजातिहरूको हक, हित, अधिकारका विषयमा समेत कलम चलाउँदै आउनुभएकी लेखिका, अध्येता, अनुसन्धानकर्ता तथा सम्पादक कैलाश राई यति बेला हामीसँग हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा भोजपुरको दुर्गम ठाउँमा जन्म भएको थियो उहाँको र आफ्नै किसिमको संस्कार र संस्कृतिमा हुर्के बढेको व्यक्ति 2054 सालमा काठमाडौँ प्रवेशसँगै सङ्घर्षको एउटा क्रम सुरु भएको थियो र हाल उहाँले आफ्नो एउटा स्थान यसरी काबिल बनाइसक्नु भएको छ कि आदिवासी जनजाति महिलाहरूले उहाँलाई उदाहरणीय पात्रको रूपमा पनि हेर्न सक्छन्। आउनुहोस्, स्वागत गरौँ कैलाश राईलाई। यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा।
धन्यवाद रूपाजी।
हिजो आज बढी केमा व्यस्त हुनुहुन्छ?
म त अब यो लेख्ने पढ्ने कर्ममै लागिराखेको मान्छे होइन। अहिले लेख्ने पढ्ने अनि लेख्न केही हदसम्म सिकाउने होइन, अनि अर्को चाहिँ अवधारणागत रूपमै पनि अब नारीवादको कुरा होइन, आदिवासीत्व भनेको के हो भन्ने खालको र अब अन्तरसम्बद्धता भनौँ इन्टरसेक्सनल दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ विभिन्न विषयहरूलाई, समाजलाई होइन भन्ने हिसाबले पनि अलिअलि अवधारणा हामीले स्पष्ट कसरी पार्ने भन्ने हिसाबले केही प्रशिक्षण त्यस्तोहरूमा पनि संलग्न छु।
बाल्यकालमा अब त्यो कक्षा उत्तीर्ण गर्न नि हम्मे हम्मे पर्ने होइन, तीनवटासम्म विषयमा फेल भएर अनि कक्षा उत्तीर्ण गरेर अर्को कक्षामा पुग्ने व्यक्ति यो विभिन्न क्रमसँगै अगाडि बढ्दै जाँदाखेरि अहिले एकदमै अध्ययनशील अनुसन्धानकर्ता होइन, लेखक बन्न चाहिँ कसरी त्यो सामर्थ्य, त्यो काबिलता कसरी आयो?
यसमा चाहिँ एउटा पहिलो कुरा चाहिँ सिक्ने एउटा जुन एउटा जुनुन हुन्छ नि होइन, चाह भित्रैदेखिको त्यो नै हो भन्छु एउटा चाहिँ होइन। त्यो चाहिँ किन हो भने अब जुन खालको तपाईँले भन्नुभयो जस्तो अब तिन तिन विषयमा लागेर पनि अब कक्षा उत्तीर्ण गराइएको व्यक्ति भनौँ न त्यो बेलामा, त्यो चाहिँ पछि सिक्ने चाह चाहिँ के भने त्यो बेलासम्म चाहिँ त्यो अनुत्तीर्ण हुनु भनेको अथवा विषय लाग्नु भनेको चाहिँ यो व्यक्तिको कमजोरी हो भन्ने हिसाबले बुझाइयो भनौँ न।
हो,
अनि त्यसले चाहिँ के गर्यो भने म चाहिँ उत्तीर्ण हुनु छ भन्ने एक खालको चाहिँ व्यक्तिमा अथवा यो सोचमा एउटा इख चाहिँ पलाउन त्यसले बाध्य गरायो होइन।
एउटा एक किसिमको पनि लाग्दै गयो।
किनभने मलाई त जान्ने हुनु छ अरू जस्तै चाहिँ केही केही समाजमा आफ्नो हिसाबले एउटा पहिचान बनाउनु छ भन्ने इख पलाउनु त्यसले सघायो होइन। त्यो भएपछि चाहिँ जान्ने हुने क्रममा चाहिँ विभिन्न खालको होइन समाजको सामाजिक, सांस्कृतिक, आर्थिक विभिन्न खालको पाटाहरू चाहिँ जस्तो जस्तो आफ्नो सामुन्ने पर्छ तिनलाई त्यस्तै स्वरूपमा चाहिँ बुझ्ने एउटा प्रयास गरेँ मैले होइन। त्यो चाहिँ मेरो आफ्नो जुन सिकाइ थियो सिकाइभन्दा बेग्लै ठाउँमा उभिएर कसरी हेर्न सकिन्छ भन्ने प्रयास गरेँ। त्यो प्रयासले चाहिँ एउटा मलाई यहाँसम्म ल्यायो होइन। त्यो प्रयासको क्रममा चाहिँ कतिपय सन्दर्भमा चाहिँ मलाई तिमी सधैँ पनि गलत छौ भन्ने अथवा कतिले चाहिँ सही छौ भन्ने खालको एउटा चाहिँ सहयोग, अर्को असहयोग, दुईटै कुराले चाहिँ उभिन सकाएको भन्छु होइन। सहयोगले मलाई सधैँ प्रेरित गर्यो, असहयोगले चाहिँ अझै त्यो इख छ नि, इखलाई गहिरो बनाउन सघायो। त्यसपछि चाहिँ होइन त्यो बुझ्ने कसरी भन्दा हरेक व्यक्तिसँग मैले कुराकानी गरेर त साध्य लागेन, कुराकानी गर्ने सम्भव हुनेसँग गर्ने, बाँकी चाहिँ विभिन्न खालको मटेरियल हाम्रो आसपासमा हुन्छन् होइन। बढी जसो चाहिँ पढ्ने नै सामग्रीहरूबाट मैले चाहिँ यो समाजलाई बुझ्ने प्रयत्न गरेँ। अर्को चाहिँ सुन्ने, विभिन्न व्यक्तिहरू सुन्ने, त्यस पछाडि त्यो आफूलाई लागेको कुरा त्यसमा बोल्ने, अरूहरूसँग बोल्ने, अनि त्यसलाई बिस्तारै चाहिँ मैले लेखनमा ढालेँ होइन। यो चारवटा स्टेप गरेर चाहिँ मैले आफूलाई अहिलेको मेरो यो प्रोफेसनल विधामा चाहिँ उभ्याएको हुँ।
हजुर, हामीले बाल्यकालको अब त्यो विद्यार्थी जीवनको कुरा गर्दाखेरि तपाईँले दुङमाली भाषा बढी बोल्नुहुन्थ्यो होइन, मातृभाषामै अब शिक्षा पनि अगाडि बढाउनु भएको कारणले पनि अलिकति अप्ठ्यारोपनहरू पनि आयो, यद्यपि त्यो सबैलाई चिर्दै अगाडि बढ्नु भएको थियो।
हजुर
त्यो बेलामा तपाईँको ठुलोदुम्बा गाविस जुन तत्कालीन भोजपुरमा थियो नि, तपाईँ जन्मे हुर्केको ठाउँ चाहिँ कस्तो थियो, तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो थियो?
हजुर। त्यो ठाउँ चाहिँ अलिकति भौगोलिक हिसाबले पनि कोल्टे कोल्टे परेको होइन, भिरालो खालको।
अनि अर्को चाहिँ यो राजनीतिक र शैक्षिक क्रियाकलाप पनि त्यति धेरै हुन नसकेको भनौँ न। सायद हामीभन्दा अग्रज पुस्ताहरू चाहिँ त्यो जिल्ला जुन केन्द्र छ नि भोजपुरको सदरमुकामसँग त्यति धेरै नजोडिएको जस्तो मलाई लाग्छ होइन। यदि जोडिएको हो भने हामी पनि त्योसँग केही चाहिँ अलिकति भए पनि जानकार हुन्थ्यौँ, तर म चाहिँ त्यस्तो जानकार हुने मौका नपाएको होइन। त्यति बेलासम्म राजनीतिक दलको अलिअलि फाटाफुट्टा हुन्थ्यो, अब निर्वाचनहरू हुन्थ्यो, त्योभन्दा बाहेक त्यति धेरै हाम्रो वृद्धि विकासको लागि धेरै त्यस्तो अरू क्रियाकलापहरू हुने थिएन। अब एउटा चाहिँ स्कुलमा पनि नेपाली भाषा एकदमै बढी प्रयोग गर्नुपर्ने, अब हामी मातृभाषी भएको भएर शिक्षक र हाम्रो बिचमा पनि त्यो सम्बन्ध एकदम ग्याप हुने क्या, हामी एकदम डराउँथ्यौँ, ओहो सर आउनुभयो भनेपछि हामी लुक्ने खालको त्यस्तो परिस्थिति थियो होइन।
ग्याप हुन्थ्यो।
हाम्रो लागि चाहिँ एकदमै त्यो जानै पर्ने अथवा त्यहाँ नगई नहुने भन्ने खालको हिसाबले, अब किनभने पढ्नु छ अनि पढेर केही भनौँ न हामीलाई पनि मास्टर जस्तो हुनु छ भन्ने खालको एउटा भएको भएर मात्रै हामी पनि जान्थ्यौँ होइन। अब त्यो त्यस्तो खालको स्थितिमा चाहिँ अब परिवारले पनि एउटा ठुलो भूमिका चाहिँ के खेल्छ भने परिवार कस्तो छ भन्ने हिसाबले होइन। मेरो बुवा चाहिँ त्यहाँको स्थानीय राजनीतिक दलसँग अलिकति आबद्ध हुनुभएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पढ्नु चाहिँ जरुरी छ होइन, हाम्रो त्यहाँ एउटा प्रावि स्कुल थियो, त्यो प्रावि स्कुल ल्याउनलाई पनि उहाँहरूले अलि प्रयास गरेरै चाहिँ ल्याउनु भएको रहेछ होइन। पढ्नु पर्छ, पढ्नु जरुरी छ, छोरी मान्छेहरूले पनि पढ्नु जरुरी छ भन्ने हिसाबले उहाँले चाहिँ गाउँको अरू मान्छेहरूलाई पनि पठाउने भएको भएर चाहिँ एक खालको होइन स्कुल जाने वातावरण चाहिँ थियो।
तपाईँहरू छोराछोरी कतिजना हुनुहुन्थ्यो?
हामी चाहिँ म र दिदी दुईजना मात्रै हो होइन, मेरो बाको चाहिँ सन्तान त्यो बेलामा। अनि अब दिदी पनि स्कुल चाहिँ जानुहुन्थ्यो होइन, अनि म पनि स्कुल जान्थेँ। सो तर हाम्रो चाहिँ कस्तो भयो भने यो पढ्नु लेख्नु चाहिँ हाम्रो सांस्कृतिक व्यवहार र अभ्यासको कुरै होइन। स्कुल जानु र आउनु बाहेक हामीले स्कुलमा के पढ्यौँ, हाम्रो गृह कार्य के छ, हाम्रो एक्जाम कहिले छ समेत घरमा थाहा हुँदैन थियो क्या हाम्रो, मतलब वास्तै हुँदैन थियो। घरमा खेतीपातीको समयमा छ भने अधिकांश त्यो भनेको 6 महिना एकदम चाप हुने नि, त्यो बेलामा त स्कुल नजा, आज किन जाने, आधा घन्टा हिँडेर जाऊ अनि फेरि आधा घन्टा बेकारमा किन ठुलो मान्छे त्यो पढेर त्यो हलो के अरे हलो जोत्दाखेरि को नपढिकन यत्रो ठुलो भइरहेछ मान्छे होइन।
ए बेकारमा किन दुःख गर्छस्, पढेर को ठुलो मान्छे हुन्छ भन्ने थियो त्यो बेलामा।
मुख्य चाहिँ खेतीपातीको सिप सिक्ने होइन, अनि घाँस दाउरा त्यो पशुपालन कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो, पढेर चाहिँ हुँदैन भन्ने खालको चाहिँ एउटा माहौल थियो नि त। अनि अर्को चाहिँ भने के भने फेरि केटी मान्छे भनेको चाहिँ अर्काको घर जाने, अर्काको भित्ता टाल्ने भन्थ्यो कि हामीलाई, अर्काको भित्ता टाल्ने, अब सकभर भित्ता चाहिँ कसको टाल्ने भन्दा लाउरेको टाल्नु पायो भनेदेखि चाहिँ जिन्दगी बन्छ भनेपछि त्यसको लागि चाहिँ अक्षर चिन्नु इम्पोर्टेन्ट छ, चिठी लेख्न सक्ने हुनु पर्यो, आएको चिठी पढ्न सक्ने हुनु पर्यो र अरू केही हुन्छ नि केही सामान्य लेखपढ भयो भने पुग्छ भन्ने खालको वातावरण थियो नि त,
जिन्दगी बन्यो एकदम। तर त्यो मानसिकता सँगसँगै अर्को के पनि थियो होला जस्तो मलाई लाग्छ भने 2038 सालतिर तपाईँको जन्म भएको हो, तपाईँहरू दुईजना छोरी मात्र भनेपछि यो घरमा अथवा छोरा पनि चाहिन्छ भन्ने पनि त सोच हुन्थ्यो होला नि होइन?
थियो।
तर त्यो किसिमको हेपाइ चेपाइ सहनु पऱ्यो कि परेन? पारिवारिक एउटा त्यो माहौलमा अप्ठ्यारोपन आउँथ्यो कि आउँदैन थियो बुझ्ने भएपछि?
बिल्कुलै। अब त्यसले अर्को पाटो एउटा के खोतल्छ भने छोराको आवश्यकता छ होइन, छोरा नै हुनुपर्छ वंश धान्नलाई भन्ने खालको कुरा चाहिँ यो जनजाति समुदायमा पनि एकदमै चलिआएको मान्यता पहिलेदेखि नै होइन, किनभने वंश त उसैको हो, आखिरीमा रगत त उसैको अघि बढ्ने भयो भन्ने खालको र त्यसैको क्रममा चाहिँ मेरो बुवाले अर्को बिहे गर्नुभयो होइन।
हो।
त्यो चाहिँ मेरो आमा हुँदाखेरि बिहे गर्नुभयो। अनि अर्को पट्टिको आमाबाट अर्को एकजना बहिनी र अर्को एकजना भाइ पनि भए होइन। जब भाइ भयो त्यस पछाडि चाहिँ हर्षोल्लास एकदमै हर्षोल्लास यति धेरै छायो कि त्यो भनौँ न घरमा त्यो जुन खालको हाम्रो संस्कारहरू गरिन्छ नि जन्मेपछि त्यो न्वारन गर्ने अरू त्यो यस्तो भव्य तरिकाले गरिएको थियो क्या, त्यहीँबाट थाहा हुन्छ क्या अब त्यो छोराको महत्त्व कति छ।
छायो।
अब हामीलाई त छोरी भएपछि हाम्रो त्यस्तो जुन खालको क्रिया के अरे कर्महरू गर्नुपर्ने त्यस्तो खालको कुरा पनि कहिले धुमधामले गरिएन, तर भाइको एकदम धुमधामले गरियो। उनलाई यति धेरै उनको आवश्यकताहरूको परिपूर्तिमा ध्यान दियो। जब कि एकदम
त्यो बाल मानसिकतामा पनि म चाहिँ छोरी भएको कारणले, ऊ चाहिँ छोरा भएको कारणले पनि उसलाई चाहिँ अलिक बढी वाहवाही गरिन्छ भन्ने त लाग्थ्यो होला।
एकदमै लाग्थ्यो। यो पछिल्लो समयमा म फेमिनिस्ट भएर निक्लिनुलाई बाल्यकालको त्यो मेरो धेरै भोगाइहरूले एकदमै बढी महत्त्वपूर्ण भूमिका खेलेका छन् होइन। त्यो बेलामा मलाई प्रश्न लाग्थ्यो कि म पनि त्यही आमा बाबुको छोरी हुँ होइन, यही घरको सन्तान हुँ, तर भाइलाई जुन खालको होइन त्यो एकदम राम्रो व्यवहार गरिने, उनको चाहिँ अलिकति बिसन्चो हुँदाखेरि पनि धेरैजना धामी झाँक्रीलाई ल्याउने, 3-4 जनालाई नै होइन, जस्तै हामीले अहिले एउटा एउटा डक्टर होइन वैकल्पिक डक्टर पनि देखाउँ भने जस्तो पाराले डक्टर कहाँ लगाएको छ, थुप्रै कुरा गरेको छ। तर हामी बिरामी हुँदाखेरि हामीलाई चाहिँ सामान्य औषधि पनि नदिने खालको एउटा संस्कार पनि थियो नि त होइन। किनभने अब यो चाहिँ आफै जुझ्छ, उसको आफ्नो प्रतिरोधी क्षमता छँदैछ, यसले आफै लडेर त्यो बिमारबाट चाहिँ निक्लिन्छ भन्ने खालको कुरा पनि थियो नि होइन। तर भाइकोमा त्यो लागु हुँदैन थियो भनेपछि त्यस्तो खालको कुरालाई चाहिँ मलाई एकदम भित्र मनमा चाहिँ गर्थ्यो होइन। अब त्यो पछिल्लो समय काठमाडौँ आएर जब मैले पढ्न थालेँ अनि धेरै कुराहरू बुझ्न थालेपछि त यो फेमिनिजम भन्ने कुरासँग म आफै नजिकिँदै त्यसलाई अझ थप खोज्दै पढ्दै होइन, विश्वको अरू फेमिनिस्टहरूले के के भोगे खालको कुराहरू पनि त्यसैले चाहिँ मलाई प्रेरित गर्यो कि कस्तो कस्तो चाहिँ रहेछ भनेपछि मैले भोगेको कुरा त संसारभर रहेछ नि त, त्यसलाई चाहिँ सिद्धान्तमा एउटा नाम दिइँदो रहेछ भन्ने खालको हिसाबले हो, रूप मात्रै फरक, त्यसको स्तर फरक होइन, घनत्व फरक भनौँ न, बाँकी अरू त उस्तो उस्तै रहेछन्।
रूप मात्र फरक हो,
अब त्यसमा धेरै फरकको पाटोहरू पनि छन्, तर त्यसको मूल चाहिँ एउटा एउटा छ, त्यसको विरुद्ध लड्ने एउटा वैचारिकी पनि रहेछ भन्ने भएपछि चाहिँ मलाई एकदम खुसी लागेको थियो, ओ रहेछ है, मैले पनि भोगेको मैले भोगेको कुराको पनि निकास निकाल्ने ठाउँ रहेछ भन्ने मलाई त्यो बेलामा फिल भएको थियो कि।
म मात्र होइन रहेछु जस्तो लाग्यो। अब यो जनजाति समुदाय भन्नासाथ अघि तपाईँले भन्नुभयो नि जस्तो पशुपालनदेखि लिएर होइन अन्य धेरै सांस्कृतिक रूपमै चलिआएको कार्यहरू गर्ने व्यक्तिहरू बढी मात्रामा हुन्छन् र त्यसलाई नै सम्हाल्दै अगाडि बढ्ने पुस्ताहरू पनि पुस्तान्तरण हुँदै जान्छन् नि त। यद्यपि पछिल्लो समयमा मात्र नभएर हामी तपाईँकै अगाडिको कुरा गर्ने हो भने पनि जनजाति समुदाय फेरि यस्तो समुदाय हो, समानताको हिसाबले त्यहाँनिर महिला पछाडि पुरुष अगाडि भनेर सबै कुरामा चाहिँ अलि नहुने रहेछ। जस्तो मैले तपाईँको नामलाई एउटा उदाहरणको रूपमा लिएँ, कैलाश राई भनेपछि सामान्य रूपमा कैलाश राईको नाम वाचन गर्यो भने कसैले पनि महिला हो भनेर सजिलै अनुमान लगाउन सक्दैनन्। तपाईँको नाम कैलाश राखियो, यसको पछाडि पनि कारण होला नि होइन?
हजुर हजुर एकदमै। अब यस्तो छ, आदिवासी जनजातिहरूको आफ्नो सांस्कृतिक आचार संहिता अथवा उनीहरूको आफ्नो मूल्य मान्यता आफ्नै खालको छ होइन, जीवन दर्शन जीवन पद्धति नै छुट्टै छ भनौँ न, जुन यो हाम्रो राज्यले अवलम्बन गरेको छ।
हो,
हामी कहाँ चाहिँ यसको पहिलाको इतिहास भनौँ न, यसको आफ्नो सभ्यता मौलिकता हेर्नु भने चाहिँ पहिलो कुरा मेरो नामले दुईवटा कुरा झल्काउने। एउटा कुरा चाहिँ हाम्रो आफ्नो भाषा होइन, वर्णमाला अथवा हाम्रो भाषिक, हाम्रो यो के भन्छ त्यो ग्रामेटिकल भनौँ न होइन, व्याकरणको कुरा।
व्याकरणको कुराहरू भयो।
यो व्याकरणको हिसाबले हेर्दाखेरि चाहिँ यो लिङ्ग, अब पुलिङ्गी स्त्रीलिङ्गी त्यस्तो चाहिँ नहुँदो रहेछ होइन। हाम्रोमा चाहिँ कैलाश पनि आयो होइन, अथवा राम पनि गयो सीता पनि गयो भन्ने खालको एउटा भाषा छ होइन, त्यसको लैङ्गिकता नहुने भन्ने भाषामा त्यो एउटा छ। अनि अर्को चाहिँ नाममा पनि यो चाहिँ केटाको नाम हो, यो केटीको नाम भनेर त्यसमा लिङ्ग छुटाउने चाहिँ हाम्रो गरिँदैन। अब यसमा चाहिँ के भयो भन्दाखेरि तर पछिल्लो समय चाहिँ अब यो हाम्रो सांस्कृतिक एउटा चाहिँ मान्यता हो, यो सांस्कृतिक मान्यता जब चाहिँ हिन्दूकरणको अलिकति बढी प्रभाव छायो नि देशभरि नै, अब यो भूमि सुधार लागू भएपछि खास गरी चाहिँ सरकारले चाहिँ आफूले आफ्नो नागरिकलाई चिनेर जग्गा दर्ता गराइदिनु पर्यो, नागरिकता बनाइदिनु पर्यो।
हजुर।
त्यो बेलादेखि चाहिँ नाम पनि राज्यलाई सजिलो हुने खालको नामहरू राख्न थालियो होइन। त्यो राख्ने क्रममा चाहिँ अब मेरो नाम पनि कैलाश भयो, तर अब यसमा चाहिँ हाम्रो आदिवासीहरूको मान्यता अनुरूप अब यो चाहिँ कैलाश चाहिँ केटाको नाम हो केटीको हुन्छ भन्ने सोचिएन क्या, जे भए पनि नाम हो, एउटा राज्यले बुझ्ने नाम हो यो चाहिँ भन्ने हिसाबले अब मेरो नाम कैलाश भयो, बहिनीको नाम निशान भयो होइन, भाइको नाम किसान छ, अब हाम्रो यस्तै खालको नामहरू छ नि त भनेपछि त्यो दुईटाको कम्बिनेसन देख्न पाउँछौँ हामीले।
यो नामले गर्दा नै तपाईँलाई जस्तो कुनै कुनै अब दैनिक कार्यहरूमा, प्रशासनिक कार्यहरूमा चाहिँ कैलाश भनिसकेपछि त्यहाँनिर महिला लेखिएको खण्डमा प्रश्न पनि आउँछ कि आउँदैन?
आउँछ। अब यसको एउटा के छ भने लुकेको पाटो, मेरो नागरिकता बनाउनलाई 3 चोटि जानु परेको थियो होइन। अनि भोजपुरको सदरमुकाममै गएको, बुवा र हामी जाँदाखेरि 2 चोटि जाँदाखेरि पनि बनेन विभिन्न कारणले होइन, तेस्रोचोटि जाँदाखेरि बन्यो।
भोजपुरै जानुभयो?
अब यसमा चाहिँ के भयो भने कैलाशसँग बिचमा अर्को नाम पनि छ क्या मेरो, जस्तै हामी कहाँ त कुमारी देवी जोडेपछि चाहिँ फिमेल हुन्छ नि त, यो चाहिँ स्त्रीलिङ्गी हो भने त्यो स्त्रीलिङ्गी खालको राख्नुपर्ने हुन्छ नि त होइन।
महिला र पुरुष थाहा हुन्छ।
त्यो राख्न चाहिँ एउटा चाहिँ एसएलसीको फर्म भर्दाखेरि उ गर्नु लाग्यो होइन, अनि त्यो अनुसारले चाहिँ बिचमा फेरि रानी जोडियो होइन।
कैलाश रानी राई।
अब मेरो अहिले कैलाश रानी राई छ, तर मलाई चाहिँ पहिलेदेखि चलेको मेरो नाम कैलाश मात्रै भएको भएर त्यही चलाउँछु। तर त्यो रानी हुँदाखेरि पनि यहाँ के छ भन्ने समस्या चाहिँ धेरैले अगाडिको मात्रै देख्छन् अनि मलाई चाहिँ पुरुष हो भनेर सबैजना आफ्नो कल्पनामा चाहिँ राख्नुहुन्छ होइन। कतिपय यस्तो कार्यक्रमहरू छ जहाँ म अगाडि गएर बोलिरहेको हुन्छु होइन, तर त्यहाँ मलाई भनौँ न सशरीर नदेखेको मान्छे जसले चाहिँ सुन्न चाहिरहनु भएको मान्छे चाहिँ कैलाश राई खोइ कता हुनुहुन्छ भनेर सोध्नु हुँदो रहेछ पछाडि।
तपाईँलाई आएर त सोध्नु भएको छैन नि कसैले?
मलाई आएर त सोध्नु भएको छैन, तर मेरो साथीहरूलाई चाहिँ अस्ति भर्खरै पनि एउटा बुक लन्चमा म अगाडि बोलिरहेको थिएँ होइन, अनि पछाडि बस्ने मान्छेले चाहिँ होइन यो बोल्ने यो केटी चाहिँ को हो भनेर सोध्नुभयो अरे होइन। पछाडि मेरो साथी बस्नु भएको छ, अनि किन र भनेको, होइन यहाँ त कैलाश राई आउने भन्ने कुरा थियो भन्नुभयो अरे होइन। अनि उहाँ कैलाश राई बोल्दै हुनुहुन्छ त, होइन त्यो त बुझेँ, त्यो केटी चाहिँ को हो क्या भन्नुहुन्छ अरे होइन। कैलाश राई उहाँ नै हो भनेपछि अनि बल्ल ए भन्ने खालको हुन्छ होइन। मान्छेको कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ म सशरीर हुँदाखेरि पनि, जस्तै मार्टिन चौतारीमै पनि कैलाश राईलाई भेट्न आएको भन्नुहुन्छ, म अगाडि उपस्थित हुन्छु, कैलाश राई सर चाहिँ खोइ भन्नुहुन्छ क्या, म नै हो भन्छु होइन। अनि एकछिन होइन हामीले सरलाई खोजेको, अब कैलाश राई हो भनेदेखि चाहिँ म्याडम हो यहाँ हुनुभएको छ, अब अर्को सर हो भने चाहिँ थाहा छैन भनेपछि एकछिन प्रोसेसिङ गर्नु टाइम लाग्छ क्या उहाँहरूको दिमागमा बल्ल। अनि त्यसपछि ए कैलाश भनेको चाहिँ केटीको नाम पनि हुन्छ है भनेर त्यो हाम्रो दिमाग चल्ने चाहिँ अलिकति उल्टाउनु पर्छ नि त त्यहाँनिर। त्यो चाहिँ एकदम टाइम लागेको छ, लागेको पाउँछु क्या म धेरै जसो। यस्तो दोहोरिरहन्छ, मेरो लागि नौलो हुँदैन, म हाँस्छु, कहिले कहिले चुप्प लाग्छु, कहिले प्रतिवाद गर्नुपर्नेमा गर्छु होइन। धेरै ठाउँमा चाहिँ सर भनेरै मलाई भनिन्छ, अनि पुरुषकै एजम्सन गरिन्छ नि त, तर म चाहिँ महिला नै हो।
तर म महिला हो भन्नु न। फेरि यो महिलाहरूलाई चाहिँ जस्तो श्रृङ्गारले अझ थप साथ दिन्छ होइन, धेरैलाई मन पनि पर्छ। तपाईँ फेरि त्यो खाले महिलाहरूको समूहभन्दा बाहिरको हुनुहुन्छ।
हजुर, अब यो चाहिँ आफ्नो आफ्नो व्यक्तिगत छनौटको कुरा हो होइन। खोइ थाहा छैन मलाई सानैदेखि यो सिँगार गर्ने होइन, अलिकति फेमिनाइन लुक्स भन्छ नि होइन, महिला नारीत्वको गुण चाहिँ ल्याउनुपर्छ भन्ने खालको कुरा चाहिँ म आफैलाई रुचि नभएको कुरा हो। यद्यपि म आफू महिला नै हो होइन, तर अब मेरो गाउँठाउँमा मेरो आफ्नो साथी सङ्गीहरू पनि लिपस्टिक लाउने, गाजल लाउने होइन, कपाल रङ्ग्याउनेदेखि लिएर अलिकति आफूलाई राम्री त्यो ट्रेडिसनल ब्युटी भन्छ नि हाम्रो नेपाली समाजको, त्यस्तो खालकोमा चाहिँ आफूलाई ढाल्दाखेरि एकदमै खुसी हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई कति तिमी पनि गर न भन्ने खालको सल्लाह सुझाव दिनुहुन्थ्यो।
सल्लाह सुझाव दिनुहुन्छ।
तर मलाई चाहिँ सिम्पल आफू जस्तो छ त्यस्तैमा हिँड्न एकदम कम्फर्टेबल लाग्छ होइन। मैले लिपस्टिक मात्रै लाएँ भने पनि मलाई कस्तो हुन्छ नि, ओहो आज त अलिक कस्तो म नै रहिनँ कि भन्ने खालको फिल हुन्छ क्या। कहिलेकाहीँ इभन लाउनु पऱ्यो भने लगाएको पनि छु होइन, तर त्यो बेला भनेको चाहिँ होइन लाउनुपर्छ, म पनि अलिक महिला जस्तो देखिनुपर्छ भन्ने एउटा फेस थियो। त्यो बेलामा टिका पनि लगाउँथेँ होइन, धेरै कुरा गरियो। तर मैले यो लामो जर्नीमा चाहिँ के थाहा पाएँ भने अब मलाई जस्तो मन लाग्छ त्यो चाहिँ मैले आफूले त्यसरी नै बाँच्न सक्छु भन्ने मैले हिम्मत ल्याएपछि चाहिँ होइन म यतिकै ठिक रहेछु भन्ने लाग्छ कि अहिले चाहिँ।
तपाईँ त अब मार्टिन चौतारीमा लामो समय काम गर्नुभयो नि त होइन, काठमाडौँ आइसकेपछिको केही समयपछि नै त्यहाँ तपाईँले आबद्धता ग्रहण गर्नुभएको थियो।
हजुर,
हुन त अहिले एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ, त्यहाँ रहेर फरक किसिमले कार्य पनि गरिरहनु भएको छ। मार्टिन चौतारीमा तपाईँले सिक्दै गर्दै धेरै अगाडि बढ्न सक्नुभयो नि त। जनजाति समुदायका अझै पनि कतिपय महिलाहरू चाहिँ भाषागत हिसाबले होस् अथवा अन्य विभिन्न हिसाबले गर्दाखेरि उहाँहरू मेरो लागि त्यो ठाउँ सही छैन अथवा त्यहाँ गएर मैले आफूलाई चाहिँ प्रस्तुत गर्न सक्दिनँ, प्रुभ गर्न सक्दिनँ भन्ने किसिमको हिंताबोध गर्नुहुन्छ। तपाईँ त्यस्तै त्यस्तै हिंताबोधहरूलाई छाड्दै छाड्दै मलम लगाउँदै अगाडि बढ्दै यहाँसम्म पुग्नुभयो नि। खासमा कसरी निखारिनु पर्दो रहेछ, कसरी तिखारिनु पर्दो रहेछ?
अब यसमा चाहिँ अब आदिवासी जनजाति समुदायको महिला भएको भएर एक खालको हिंताबोध छ होइन। यस्तो हिंताबोध चाहिँ हाम्रो नेपालको सबै समुदायको महिलाहरू, इभन भनौँ न महिलाहरूको क्याटेगोरीमा चाहिँ अलिकति उच्च ब्राह्मण क्षेत्री समुदायको भनिएको महिलाहरूको पनि हिंताबोधको पर्खाल त ननागिकन हाम्रो एकदम सुखै छैन होइन, हामीले यदि टिक्नु छ भने। तर मेरो चाहिँ अलिकति त्योभन्दा सायद त्यसको पत्र अलि धेरै भयो होइन। एउटा चाहिँ भनौँ न पहिलो कुरा चाहिँ आफूसँग भएको कुरा भन्दा आफूसँग नभएको कुराहरू के के हुन् भनेर चाहिँ होइन हामीले खुट्याउनु पर्दो रहेछ होइन। त्यो चाहिँ जतिसुकै तपाईँ समृद्ध ज्ञानी अथवा तपाईँसँग धेरै नै त्यस्तो खालको जानकारीहरू छन् भने पनि त्यो चाहिँ जहिले पनि अपुरै हुन्छ भन्ने एउटा चाहिँ हामीले विचार बोक्नु पर्यो होइन। त्यो भनेको अलिकति फराकिलो विचार सोच राख्ने। त्यसले चाहिँ के गर्छ भन्दाखेरि भनौँ न मैले अब तपाईँले कसरी सोच्नुहुन्छ अनि किन सोच्नुहुन्छ, तपाईँले कुनै पनि कुरामा कसरी चाहिँ प्रतिक्रिया जनाउनुहुन्छ भन्ने खालको कुराहरूलाई चाहिँ एकदमै सुरुमै निषेध गर्ने होइन कि त्यसलाई अलिकति खुला ठाउँ राखेर एटलिस्ट दिमागमा सोच्ने त्यसलाई, अनि सोचेर चाहिँ त्यो अनुसारले हामीले कसरी हेर्न सक्छौँ यो समाजलाई होइन, किन उहाँले त्यस्तो भन्नुहुन्छ भन्ने खालको कुरा चाहिँ हामीले ध्यान दिनु पर्दो रहेछ। अनि अर्को चाहिँ अब यो हिंताबोधको कुरामा चाहिँ मैले त्यस्तो गर्न नसक्दाखेरि मलाई कतिपय साथीहरूले होइन त्यो बेलामा एकदमै नराम्रो चाहिँ महसुस गराउनु भएकोदेखि लिएर गाली गर्नुभएको होइन, मलाई चाहिँ अब एकदम भनौँ न त्यो बेलामा ओहो म त केही नै यो नजान्ने नै रहेछु, एकदमै केही नजानेको असामाजिक प्राणी रहेछु भन्ने खालको पनि महसुस गराउनु भएको थियो नि। त्यो बेला त एकदमै आफूलाई अब अर्कोचोटि कसरी चाहिँ जाने होला भन्ने खालको त्यो मेन्टल स्ट्रेस चाहिँ एकदमै बढी हुन्थ्यो। तर त्यो मेन्टल स्ट्रेस चाहिँ कसरी गर्ने हो भने अब अर्कोचोटि गर्दाखेरि म योभन्दा राम्रो गर्छु, योभन्दा राम्रो गर्छु, आफूले आफैलाई आफ्नो प्रतिस्पर्धी बनाउने, अरू होइनन् मेरो लागि हुटहुटी।
सिक्ने हुटहुटी सबभन्दा बढी हुनु पर्यो।
अनि त्यसमा चाहिँ पूर्वाग्रह बिना आफूलाई जसले जे भनिरहेछ नि त्यो कुरालाई पनि एउटा स्वीकार्ने र सोच्ने एउटा चाहिँ ल्याउनु पर्दो रहेछ होइन। अहिले पनि अब म जहाँ छु मार्टिन चौतारी र अब यो लेखपढको दुनियाँमा आउनु चाहने कतिपय हाम्रो समुदायको, आदिवासी जनजाति समुदायको दिदीबहिनीहरूले प्रश्न गर्नुहुन्छ क्या, तपाईँ त्यहाँ कसरी पुग्नु भयो, टिकिराख्नु भएको चाहिँ कसरी छ भन्ने उहाँहरूको प्रश्न हुन्छ क्या। त्यो चाहिँ अब हाम्रो एउटा चाहिँ रोजीरोटीको सवाल पनि छ, लेखेर चाहिँ कसरी बाँचिन्छ हो भन्ने खालको कुरा पनि छ नि त होइन।
हो।
अब लेखेर बोलेर यस्तो खालको कुरा गरेर पनि बाँच्न सकिन्छ भन्नको लागि चाहिँ धैर्यता हुन्छ नि। बिचमा चाहिँ भनौँ न यो हामीले ठुल्ठुला सपना चाहिँ देख्नु भएन होइन। त्यो भनेको मसँग चाहिँ एकदम यो वेल्दी धन सम्पत्ति होस् होइन भन्ने खालको हिसाबले सोच्यौँ भने चाहिँ यस्तो खालको प्रोफेसनमा हामी नलाग्दा नै हुन्छ। एउटा त्यो चाहिँ होइन म चाहिँ दुःखै गर्छु तर केही न केही आफ्नो खुट्टामा उभिन्छु अनि नाम पनि बनाउँछु अथवा चाहिँ कुनै न कुनै हिसाबले योगदान पनि गर्छु भनेर चाहिँ सोच्नुपर्ने रहेछ होइन। अब एकदम घर होस्, बङ्गला होस्, गाडी होस् भनेर सोच्यो भने चाहिँ यसमा चाहिँ टिकिन्न। अब हाम्रो अलिकति जनजाति संस्कृतिमा चाहिँ पुँजी भनेको के हो भन्दाखेरि भौतिक संरचनालाई अलि बढी लिएको जस्तो देखिन्छ नि त होइन।
हो हो।
भनेको ज्ञान निर्माणको कुरालाई भन्दा बढी अब घर गाडी होइन, किनभने त्यस्तै सुरुदेखिको त्यस्तै खालको एउटा अभ्यास पनि भयो होइन, लाउरे जाने आउने पैसाहरू चाहिँ टन्न त्यसको पुँजीलाई नै सर्कुलेट गरिराख्ने खालको, ज्ञानलाई विचारलाई पुँजी मान्ने र अगाडि बढ्ने खालको अलिक कम भएको भएर पनि त्यस्तो छ कि।
एकदमै। फेरि यहाँहरूले त अब सेमिनारहरू गर्नुहुन्छ, सम्मेलनहरू गर्नु हुन्छ नि त होइन, त्यही कुरा पनि आवश्यक छ र भन्ने पनि एउटा समूह छ, उनीहरूलाई बुझाउनु पर्यो भने।
हजुर, आवश्यक छ। अब यस्तो छ, यो चाहिँ कस्तो छ भने यो त्यो गर्नु जरुरी छ भन्ने खालको कुरा चाहिँ जसले आफूले एक लेभलसम्म गरिसकेर त्यसको खास नतिजा आफूले चाहेको जस्तो भनौँ न अपेक्षाकृत नतिजा नपाएपछि चाहिँ त्यो अलिक विरक्तिएको समूह हो एउटा चाहिँ होइन, जसले चाहिँ यसलाई अलिकति भन्ने खालको।
हो हो।
अब यो यसमा समस्या चाहिँ के छ भने अब त्यो नगर्ने हो भने के गर्ने भन्ने विकल्प पनि छैन क्या हामीसँग। अनि अब हामीले चाहिँ बरु सभा सेमिनार यो कार्यशाला गोष्ठीहरू गरेर चाहिँ त्यसलाई अलि नतिजा उन्मुख कसरी गराउने, त्यो गोष्ठीमा भनिएका कुराहरू अथवा त्यो गोष्ठीमा ल्याइने व्यक्तिहरू नै हुन्छ नि, व्यक्तिहरूले हामीले अलिक कसरी फरक फरक दिमाग भएको फरक फरक चाहिँ ज्ञान सिप भएको व्यक्तिहरू ल्याएर त्यो ज्ञान सिपलाई चाहिँ हामीले त्यो नीतिमा पुर्याउने होइन।
हो।
कुनै कार्यक्रममा हामीले बनाउँछौँ भने त्यो कार्यक्रममा चाहिँ हामीले कसरी त्यहाँ लैजाने भन्ने खालको हिसाबले चाहिँ त्यो कनेक्सनको पोइन्ट चाहिँ हामीले खोज्न जरुरी छ होइन। त्योभन्दा किनभने त्यसले चाहिँ के गर्छ भने हाम्रो समाजले कसरी सोचिरहेछ, विभिन्न क्षेत्रहरूमा भूभागहरूमा समुदायहरूमा चाहिँ के कस्ता खालको कुराहरू छन्, के कस्ता खालको ज्ञानहरू छन् भन्ने खालको कुरा पनि त खोतलेर ल्याउने त्यो एउटा माध्यम हो नि त होइन।
एकदमै। यही माध्यमबाट पनि इनोभेसन र इन्क्लुजनलाई पनि जोड्दै अगाडि बढाउन पनि सकिएको छ नि होइन?
हजुर, एक्ज्याक्टली। अब अहिले पछिल्लो समय चाहिँ हामीले यो जब सङ्घीयतामा गयौँ नि, सङ्घीयतामा जानु भनेको त हाम्रो एक खालको संरचनालाई पुरै भत्काएर हामी नयाँ संरचना बनाउँछौँ भनेको हो नि त। त्यो भनेको हाम्रो शासकीय संरचना हो।
हो।
शासकीय संरचना अब देश सञ्चालनको कुरा हो। देश सञ्चालन त तपाईँको भुइँ तहको जुन दैनिकी नचलिकन त देश सञ्चालन त हुँदैन नि। भुइँ तहको चाहिँ कामकाजमा सिधै सरकार र भुइँ तहको बिचको जुन कनेक्सन जोड्ने कुरा छ नि, त्यो कनेक्सन जोड्दाखेरि पछिल्लो समय हामीले गर्नु खोजेको भने हाम्रो मौलिक प्रथाहरू, मौलिक ज्ञान प्रविधिहरूलाई चाहिँ अहिलेको आधुनिक विकास र होइन आधुनिक प्रविधि सूचनाहरूसँग कसरी जोडेर लाने भन्ने हिसाबले हामीले सोचिरहेको हो नि त। त्यसमा नै हामीले सङ्घर्ष गरिरहेछौँ। अब त्यसको लागि चाहिँ हामीले हाम्रो भुइँ तहमा भएको ज्ञानहरू, विभिन्न रैथाने ज्ञान भन्छु अझ म होइन, एउटा चाहिँ विकसित हाम्रो पाश्चात्य चाहिँ दुनियाँबाट ल्याएको एउटा खाकाहरू छ, ज्ञानहरू छ। अर्को चाहिँ हाम्रो नेपाली ज्ञान के हो भन्दाखेरि त हाम्रो विभिन्न समुदायहरूसँग भएको रैथाने ज्ञान हो। त्यो रैथाने ज्ञानहरूलाई चाहिँ अबको सूचना प्रविधिमा कसरी हामीले अटाउन सक्छौँ, त्यसलाई अझ थप पहिला त हाम्रो रैथाने ज्ञान त खालि कस्तो भने एउटा समुदायको अथवा एउटा घरको व्यक्तिको मात्र थियो भने त्यसलाई अब हाम्रो राज्यको कसरी बनाउने, हाम्रो पोलिसीहरूमा कसरी चाहिँ त्यसलाई समेट्ने भन्ने हिसाबले हामीले सोच्न सक्छौँ नि त होइन। त्यो हिसाबले चाहिँ यो हाम्रो इनोभेसन र इन्क्लुजनको कुरा चाहिँ हामीले गर्नुपर्छ अहिलेको सन्दर्भमा चाहिँ।
फेरि सुशासनमा नवप्रवर्तकहरूले सबभन्दा बढी योगदान दिन सकिन्छ भनेर हामीले धेरै अन्तर्राष्ट्रिय उदाहरणहरूलाई पनि लिन सक्छौँ नि त। यद्यपि अब यो ठाउँमा आइपुगिरहँदाखेरि यहाँले त लेखन सिप क्षमता अभिवृद्धिको तालिम पनि दिनुहुन्छ नि त।
हजुर।
लेख्नलाई पनि सिक्नुपर्छ र अहिलेको गुगलको जमानामा, युट्युबको जमानामा भनेर पनि भन्छन् होइन। यहाँहरूले कसरी त्यो किसिमको तालिम दिनुहुन्छ? आफैले सिकाइरहेको व्यक्तिहरूमा पनि त्यो किसिमको क्षमता अभिवृद्धिपछि आएको परिवर्तन र प्रयासलाई अलिकति सुनाइदिनुहोस् न।
अब यो अहिले यो सूचना प्रविधिले नै सबै कुरा उपलब्ध गराउने जमानामा त्यो चाहिँ एकदमै हाम्रो आफैमा भएको ज्ञानहरूलाई नकार्ने हो होइन। त्यो सोच राख्नु भनेको चाहिँ अब यो मौलिक ज्ञान अथवा तपाईँसँग जे आफ्नो ज्ञान छ, जे सिक्नु भएको छ, तपाईँको सुरुको हुर्काइ बढाइदेखि जहाँ चाहिँ तपाईँको पुस्तादेखिको ज्ञान चाहिँ तपाईँमा चाहिँ ट्रान्सफर हुँदै आएको छ नि होइन, त्यो ज्ञान त त्यो गुगलले दिँदैन नि त होइन, त्यो च्याट जिपिटीले त दिँदैन नि त।
एकदम एकदम।
उसले दिने भनेको चाहिँ मान्छेहरूले त्यहाँ जे जे हालेका छन् त्यही मात्रै उसले ओकल्ने हो होइन, उसलाई जे हालेको छ त्यही निकाल्ने हो भनेपछि अब त्यो चाहिँ अलिकति कुनै निश्चित काम टार्नको लागि आएको सूचना प्रविधि हो।
तर त्यसले अल्छी पनि उत्तिकै बनाउँदै गइरहेको छ, अध्ययनशील व्यक्तिलाई पनि कमजोर बनाउँछ,
अल्छी बनाउँछ, तपाईँको इनोभेसनलाई मार्छ, तपाईँको सृजनात्मक खुबीलाई मार्छ नि त। अब यो लेख्ने भन्ने कुरा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ अझै पनि यसले त्यति धेरै भनौँ न हाम्रो दैनिकीसँग जोड्न सकेका छैन रहेछ होइन। यो गएको 3-4 वर्ष जति भयो मैले यस्तो खालको कामहरूमा अलिकति मेरो आफ्नो संलग्नता भएको, त्यसमा चाहिँ मैले यसो भन्न सक्ने चाहिँ एकदम खुट्टाएको चाहिँ एउटा चाहिँ बोल्न चाहिँ हामी मजाले सक्छौँ होइन, अधिकांशले अब आवाज पाएका छौँ अनि आफ्नो मुद्दा के हो भनेर पनि हामीले खुट्याएका छौँ। तर त्यो आफ्नो मुद्दालाई चाहिँ सही तरिकाले भनेको लेखनको एउटा जीवन हुन्छ, त्यसको एउटा संरचना, एउटा शरीर हुन्छ नि, त्यो शरीरमा ढाल्ने दक्षता र सिप हामी कहाँ छैन। त्यो नहुनुको एउटा कारण भनेको चाहिँ हामी सबैजनालाई चाहिँ एउटा यसो हेर्दाखेरि चाहिँ प्रख्यात अथवा चाहिँ सबैले वाउ भन्ने खालको लेखक चाहिँ चाहिएको छ, तर त्यो वाउ भन्ने लेखक जन्माउने एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ कसैले चाहिँ हामीले ध्यान दिएका छैन रहेछौँ होइन।
ध्यान दिइँदैन।
अनि हामी जहिले पनि कोही कसैले मदन पुरस्कार पाइयो भने मदन पुरस्कार पाउने मान्छेले हाम्रो विषयमा पनि लेख्नुपर्छ भनेर हामी दाबी गरिरहेको हुन्छौँ होइन, बढी जसो चाहिँ सीमान्तकृत समुदायहरूकोले।
एकदम।
तर त्यही समुदायले चाहिँ त्यो मदन पुरस्कार पाउने व्यक्तिको ठाउँमा हाम्रो समुदायको मान्छे पनि पुग्नुपर्छ, त्यसको लागि त्यो प्रक्रिया हामीले अपनाउनुपर्छ भन्ने कुरामा हामी एकदमै त्यो सोचेकै छैनौँ। यो प्रक्रियामा जाँदाखेरि चाहिँ मैले सोचेको भन्दा पनि एकदमै कठिन रहेछ के। त्यो कठिन चाहिँ किनभने अब बोलेको कुरालाई लेखनमा ढाल्दाखेरि त्यसको आधा भाग मर्म त्यतै जान्छ, अनि त्यसलाई त्यसको संरचनामा ढाल्दाखेरि चाहिँ धेरै कुरा चाहिँ त्यो कता कता गायब हुन्छ क्या। एउटा चाहिँ विषय नै के के हाल्ने, त्यसको एउटा तार्किक भाव हुन्छ नि, त्यो भावमा ल्याउने, अनि त्यो लेखेको कुराहरूले कसरी पाठकसँग चाहिँ ठ्याक्कै मैले भनेकै कुरा उसलाई चाहिँ बुझाउने भन्ने खालको त्यस्तो खालको थुप्रै त्यस्तो खालको सिपको कुरा भनौँ न होइन, मा चाहिँ हाम्रो अलिक बढी नै अभ्यास चाहिन्छ होइन। त्यो अभ्यास चाहिँ अब अघि मैले जसरी आफूलाई चारवटा भने नि होइन, एउटा चाहिँ एकदम धैर्यतापूर्वक सुन्ने क्या, अरूको कुरा के भन्नु खोजिरहनु भएको छ, अनि त्यसलाई मनन गर्ने, अनि त्यस पछाडि त्यस्तै कुराहरू पढ्ने, त्यस पछाडि बल्ल आफ्नो कुरा अभिव्यक्त गर्ने त्यो बोलेर, अनि त्यो बोले पछाडि एउटा रिफाइन गर्ने आफ्नो विचारलाई, अनि बल्ल लेखनमा ढाल्ने होइन।
हो।
त्यसपछि मात्रै हामीले चाहिँ सही ढङ्गले त्यो लेखनको संरचनामा ढाल्न सक्दो रहेछौँ होइन। अब यो लामो प्रक्रिया गर्नलाई चाहिँ हामीसँग एउटा चाहिँ समय छैन। समय किन छैन भने हामी दुईवटा खुट्टा छन्, 5-7वटातिर त हामीले खुट्टा राखेर हिँडिरहेको हुन्छौँ होइन, त्यो हाम्रो बाध्यता हो रोजीरोटीको लागि। अनि अर्को चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ यो लेख्ने पढ्ने काम गर्ने भनेको विश्वविद्यालयको मात्रै हो भन्ने खालको छ, अथवा उसले चाहिँ गराउने भन्ने खालको, अनि अर्को चाहिँ स्कुल र विश्वविद्यालय दुईटाको मात्रै हो भन्ने खालको छ नि त। त्योभन्दा बाहेकसँग पनि हाम्रो जोडिएको छ भन्ने खालको कन्सेप्ट अझै पनि विकास हुन बाँकी छ होइन। त्यही भएर हामीले गरिराखेको कुरा चाहिँ एकदम गर्न आवश्यक, अलिक कठिन पनि, त्यसको लागि फेरि स्रोत साधन जुटाउन पनि गाह्रो छ, तर गर्न नसकिने भन्ने चाहिँ होइन। अनि यसमा चाहिँ एउटा राम्रो पक्ष चाहिँ युवा जमातलाई हामीले टार्गेट गऱ्यौँ भने चाहिँ हामीले भन्न खोजेको जस्तो नतिजा चाहिँ अलिकति पाउँदो रहेछौँ होइन। अब मै 40 कटे, 40 कटेको मान्छेहरूको चाहिँ खास काम रहेनछ, किनभने पहिले नै दिमागमा भरिभराउ हामी धेरै कुरा बोकेर हिँड्छौँ होइन। नयाँ सिक्नुपर्ने कुराको लागि दिमागमा भएको कुरा चाहिँ खाली पनि पारेर अनि फेरि हाल्नुपर्ने पनि हुन्छ नि त।
हो।
सो जसले खाली पारेर फेरि हाल्ने क्षमता राख्छ उसको ती युवा हुन्, उमेरले मात्रै होइन।
ती युवा हुन्, तिनकै नै हुन्छ, फेरि नवप्रवर्धन सोच पनि उनीहरूकै हुन्छ।
हो
त्यो हिसाबले गर्दाखेरि सरकारसँग र एउटा नागरिकसँगको बिचमा जुन एउटा ब्रिजको काम पनि उनीहरूले खेल्न सक्छन्, त्यो भूमिका पनि निर्वाह गर्न सक्छन् नि
एक्ज्याक्टली, हजुर।
अब यसमा चाहिँ तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो कि युवा भनेको उमेरले मात्रै पनि होइन, होइन, एउटा चाहिँ उमेर पनि एकदमै हो, हाम्रो सोचको कुरा होइन। कोही मान्छे 80 वर्ष पुग्नु भएको छ तर म चाहिँ एकदम सिक्नु छ भन्यो भने उहाँले पनि यस्तो खालको कुरामा चाहिँ योगदान दिन सक्नुहुन्छ होइन, आफ्नो भूमिका चाहिँ सशक्त बनाउन सक्नुहुन्छ।
यहाँले त फेमिनिस्ट न्यारेटिभ राइटिङहरू पनि धेरै लेखिसक्नुभयो नि त होइन, त्यो लेख्दै लेख्दै आउँदाखेरि धेरै पुस्तकहरू पढि पनि सक्नुभयो। अब एउटा अध्ययनशील जीवन भयो भने त्यो मानिसले चाहिँ एकदमै स्वर्गीय आनन्द लिन सक्छ भनिन्छ कि होइन। तर पुस्तकै नपढ्ने, जसलाई किताब पढ्न अल्छी लाग्छ, ती व्यक्तिहरूले चाहिँ किताब पनि पढिराख्छन्, अब यो उमेरमा गएर पनि पढ्नुपर्छ र भन्ने किसिमले सोच राख्छन् क्या। खासमा हामीले पुस्तक किन पढ्नु पर्दो रहेछ?
तपाईँको सुरुको कुरामा एउटा चाहिँ जवाब छ होइन, त्यो भनेको चाहिँ पुस्तक पढ्ने भनेको चाहिँ हरेक खालको विचारहरूसँग तपाईँलाई अप्ठ्यारो लाग्ने विचार, तपाईँलाई सहज लाग्ने विचारहरूमाझ पनि तपाईँ आफूले चाहिँ आनन्दसँगले उभ्याउन सक्नुको लागि पढ्ने हो होइन। त्यो भनेको कसैले मेरो सोच विपरीत उसले कुरा राख्दैछ अथवा मलाई नै आक्षेप लगाउँदैछ, मेरो कुनै विचारप्रति मैले राखेको कुराप्रति आक्रामक हुँदैछ भने पनि त्यो आक्रमणलाई मैले कसरी डिल गर्ने होइन, त्यो आक्रमणको प्रत्युत्तर मसँग के हुने भन्ने कुरा पुस्तकहरू धेरै पढेपछि थाहा हुन्छ।
हो।
अर्को भनेको चाहिँ पुस्तक पढेपछि चाहिँ हामीले हाम्रो नेपाली समाज मात्रै होइन, विश्व छ नि, अहिले विश्वलाई चाहिँ मजासँगले हामीले बुझ्न सक्छौँ होइन। अब अहिले त फेरि यो बुझ्नको लागि पनि अनेक थरीका यो डिजिटल वर्ल्ड छ, त्यसले पनि बुझाउँछ भन्ने छ होइन। म अब अलि बढी शब्दहरूसँग हुर्केको भएर चाहिँ यो शब्दहरू जति एकदम प्रभावकारी हुन्छन् नि, त्यसको छुट्टै प्रभाव छ क्या। त्यो चाहिँ तपाईँले कसैले बोलेको सुनेको भन्दा पढेको कुरा चाहिँ दिमागमा अलि बढी छाप बस्छ होइन। अनि अर्को कुरा चाहिँ अब हामीले बारम्बार त्यसलाई फेरि पढ्न पनि सक्छौँ क्या होइन। मैले बुझिनँ भन्दाखेरि त्यसलाई फेरि, अनि पुस्तकहरू पढ्दाखेरि चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि कुनै पुस्तक पढेको छु, त्यो बेला मैले एउटा हिसाबले चाहिँ बुझ्छु। अब अहिले मैले फर्केर हेर्दाखेरि त्यो पुस्तकलाई फेरि मैले अर्को आयामबाट पनि बुझ्न सक्दो रहेछु क्या। भनेको एउटै पुस्तकले एउटै विषयमा लेखिएको एउटा लेख अथवा एउटा पुस्तकले पनि तपाईँलाई फरक फरक तरिकाले चाहिँ तपाईँलाई बुझ्न सघाउँछ। त्यो भनेको चाहिँ तपाईँको दिमागले कुन बेला के चाहिँ समस्या अथवा के चाहिँ विषयसँग खेलिरहेछ भन्ने कुरासँग पनि डिल गराउँछ नि। त्यो एउटै कुरा एउटै ठाउँमा अड्किराख्दैन, त्यसले तपाईँलाई हुर्काउन पनि सघाउँछ होइन। अब यो हिसाबले चाहिँ तपाईँ आफ्नै व्यक्तिगत सोच फराकिलो पार्नलाई, अरूसँग अरूको कुरा बुझ्नलाई, अरूसँग चाहिँ एकदम राम्रोसँग अन्तर्क्रिया गर्नलाई, अरू समाज संस्कृति अनि अरूहरूको व्यवहारहरूसँग पनि अन्तर्क्रिया गर्नलाई चाहिँ एकदम राम्रोसँग सघाउँछ भनौँ न।
पठन संस्कृतिको विकास भयो भने एउटा समाज कसरी बदलिन्छ?
एउटा चाहिँ एकदम भनौँ न यो असहमतिहरूमाझ पनि तपाईँहरू मिलेर चल्ने समाजको विकास हुन्छ है पठन संस्कृतिले एउटा। किनभने असहमति हुने पनि हाम्रो चाहिँ एउटा राम्रो संस्कृति हो भन्ने खालको चाहिँ हामीले, किनभने मेरो विचारसँग एकदम तपाईँले 100% सहमतै राख्नुपर्छ भन्यो भने त हामी बिचमा संवादै रोकिन्छ नि त। हामी बिचमा जब संवाद हुन्छ कि तपाईँको पनि यो असहमति छ, मेरो पनि यो असहमति छ, तर के कुरामा हाम्रो सहमति छ भन्दाखेरि यो कुरामा छ, ल यो असहमतिलाई कसरी कम गर्ने र सहमतिलाई कसरी बढाउने भन्ने खालको हाम्रो सहयात्रा त्यसले तय गर्दो रहेछ होइन। अनि त्यो भएपछि चाहिँ तपाईँमा भएको फरकपन, ममा भएको अर्को भिन्न खालको पाटोहरूलाई चाहिँ एकअर्कालाई बुझ्न सघाउँछ। त्यो बुझ्ने क्रममा चाहिँ अहिलेको हामीले यो इन्क्लुजनको कुरा भन्छौँ नि होइन, इन्क्लुसिभ स्टेट बन्नलाई, इन्क्लुसिभ सोसाइटी बन्नलाई, अनि अर्को चाहिँ त्यो नयाँ इनोभेटिभ हाम्रो आफ्नो सम्बन्ध बनाउनलाई होइन, अलिकति सृजनात्मकता त्यसमा ल्याउनलाई चाहिँ एकदमै ठुलो मद्दत गर्छ। अब पठन संस्कृति नभएपछि चाहिँ एकदम त्यो हामी जहाँ अडिएको छौँ नि त्यहीँ मात्रै उभिरहेको छौँ कि, त्यो अलिकति फराकिलो घुलमेलको एउटा वातावरण बन्दैन नि त।
हो,
त्यो भनेको त विचारको घुलमेल पनि हो होइन, मुख्य गरी संस्कृतिको घुलमेल पनि हो, भिन्न खालको दृष्टिकोणहरूको आपसमा त्यो टकराव हुनु पनि हो नि त। त्यो टकरावले चाहिँ जहिले एकदम विध्वंसै ल्याउँदैन के, त्यसले राम्रो पनि ल्याउँछ।
नयाँ केही कुराको सृजना गर्न सक्छ, अवसरहरू देखाउन सक्छ।
एक्ज्याक्टली हो, अवसर देखाउन सक्छ।
हामी सामाजिक समावेशीकरणको विषयहरू एकदमै उठान गर्दै आएका छौँ पछिल्लो समयमा होइन। कतिले यसलाई बुझेका छन्, कतिले नबुझी नबुझिकन बुझ्न खोजिरहेका छन्। यद्यपि यहाँले त जस्तो आदिवासी जनजाति महिलाको आन्दोलनको विषयमा पनि लामो अनुसन्धानहरू गर्नुभयो, विभिन्न लेखहरू पनि लेख्नुभयो। एउटा समुदायगत रूपमा हेर्ने हो भने आदिवासी महिलाहरूको, जनजाति महिलाहरूको अवस्था अहिले देशमा परिवर्तन भएको छ कि छैन त?
अब परिवर्तन त भएको छ होइन, तर त्यसको चाहिँ विभिन्न खालको स्वरूपमा भनौँ न। अब एक हिसाबले भन्यो भने अब राज्यले खोजेको परिवर्तन एक खालको छ फेरि होइन, समुदाय आफूले खोजेको परिवर्तन चाहिँ फेरि एक खालको छ। अब राज्यले खोजेको परिवर्तन भनेको चाहिँ अब उसले चाहिँ एउटा भनौँ न गरिब छन् होइन, अनि अर्को अशिक्षित छन्, अनि अर्को चाहिँ अलिकति भनौँ न यो अघि मैले भने जस्तो सामाजिक भनेको चाहिँ अलि हिन्दू संस्कार संस्कृति अन्तर्गत अलिकति भनौँ न यो घुलमेल हुने होइन, अलि फेमिनाइन हुने खालको क्यारेक्टर महिलाहरूमा हुनु पर्यो भन्ने खालको त्यस्तो खालकोहरू खोज्छ। अब त्यो हाम्रो लामो पहिला पहिलादेखिको त्यो आदिवासी जनजाति समुदायको महिलाहरूको बारेमा लेखिएको लेखहरूमा पनि त्यस्तो छन् क्या, यिनलाई चाहिँ नेपाली महिला बनाउनु पर्छ होइन, अब यिनलाई चाहिँ शिक्षित बनाउनुपर्छ भन्ने खालको छ। अब राज्यको त्यो खालको हेर्ने भनेदेखि त पहिलाभन्दा त शैक्षिक आँकडा उकासिएको छ, आर्थिक रूपमा पनि केही केही पहिलाभन्दा होइन अलिकति क्रियाकलाप बढाएको छ। त्यो आर्थिक क्रियाकलाप भनेको राज्यले चाहेको हिसाबले त्यस्तो खालको छन्। अब सोसल इन्क्लुजनको हिसाबले हेर्नु भनेदेखि त होइन स्टेट मेकानिजममा पनि तलको भुइँ तहदेखि माथिसम्मको भनौँ स्थानीयदेखि माथिल्लो तहसम्ममा अनुहारहरू देख्न पाइन्छ, व्यक्तिहरू हुनुहुन्छ थुप्रो होइन, त्यो हिसाबले त भएको छ। तर अब आदिवासी समुदायको तर्फबाट चाहिँ त्यो एउटा उपलब्धि त हो होइन, आधुनिक राज्यसँगको जुन यो एक्सेस टु रिसोर्सेसको कुरा भनौँ न होइन, पदहरूलाई शक्तिहरू बाँडफाँडको कुरामा चाहिँ एक्सेस भएको छ। तर त्यसमा चाहिँ उनीहरूले खोजेको जस्तो परिवर्तन चाहिँ कस्तो भयो भने अलिकति यो स्वायत्तताको कुरा होइन, अनि सुशासनको कुरा, त्यो चाहिँ सुशासन केसँग जोडिन्छ भने त्यो आत्मनिर्णयको अधिकारसँग जोडिन्छ। अनि अर्को भूमिसँगको अधिकारको कुरा भयो। अनि अर्को ठुलो मुद्दा भनेको चाहिँ यो प्राकृतिक भूमिसँगैको प्राकृतिक स्रोत साधनकै कुरा होइन, त्यो नदी नाला वन जङ्गल हावा पानी, अब अहिलेको यो क्लाइमेट चेन्ज पर्यावरणीय असन्तुलनको कुराको मारको कुरादेखि लिएर चाहिँ अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ कल्चरल चाहिँ राइट्सको कुरा, त्यो चाहिँ निर्धक्कसँगले म राई हुँ, मैले मेरो आफ्नो जे जति छन् होइन मेरो जन्मदेखि मृत्यु परान्तसम्म गर्नुपर्ने कुरा चाहिँ बिना रोकटोक स्वतन्त्र रूपमा मैले चाहिँ अभ्यासमा ल्याउनु पाउनु पर्यो भन्ने खालको कुराहरू छन् नि त। 46 पछाडि त्यो केही केही रिभाइभ भएको छन्, तर अब भनौँ न एकदमै चाहेको अपेक्षाकृत चाहिँ जनजाति समुदायले चाहेको जस्तो खालको चाहिँ भइरहेको छैन होइन, त्यति चाहिँ छ।
तर त्यो भनिरहँदाखेरि जस्तो महिलाको जुन पनि आदिवासी जनजाति महिलाकै लागि भनेर पनि आर्थिक सशक्तिकरण प्रवर्धन गर्ने भनेर केही कानुनहरू पनि बनेका छन् नि त होइन? त्यो कानुनमा आइसकेको विषयहरू चाहिँ कार्यान्वयनको पक्ष कस्तो पाउनु भएको छ यहाँले?
अब यो कानुन त एकदम राम्रो छ होइन, हामी कहाँ चाहिँ कानुन छिटो छिटो हामीले अलिकति बनाएका पनि छौँ होइन, त्यो अब यतिकै आएको पनि होइन, त्यो त फेरि एकदम सशक्त आन्दोलनहरू गरिएरै आएको हो, त्यसमा विभिन्न समुदायहरूको महिलाहरू जागेरै आएको हो भन्छु होइन। यो कार्यान्वयन गर्दाखेरि एउटा त अब हामी कहाँ आदिवासी समुदायको महिलाहरूलाई छायामा दुईटा एङ्गलले पारिँदो रहेछ। एउटा चाहिँ आदिवासी जनजाति समुदायकै महिलाहरूलाई केन्द्रित गरेर एकदम कम कम छन् होइन, कार्यक्रमहरू एकदमै कम तय गरिन्छन्। त्यो कम तय गरिनुको पछाडि चाहिँ हाम्रो संवैधानिक रूपमा चाहिँ त्यो स्पेस छैन होइन, किनभने त्यहाँ चाहिँ 33% महिला भनिएको छ, तर 33% भित्र को महिला पार्ने भन्ने खालको कुराहरू कम छन्। अहिले पछिल्लो समय चाहिँ त्यसैलाई होइन महिलाभित्र पनि को भनेर चाहिँ हामीले खोतल्नुपर्छ भन्ने हिसाबले कार्यक्रमहरू तर्जुमा गरिँदाखेरि चाहिँ जसले अलिकति त्यो लिन सक्छ नि आफ्नो आवाज राखेर ती समुदाय समक्ष चाहिँ अब कार्यक्रमहरू गएका छन् होइन। त त्यो भनेको एकदम छोटो छोटो समयको थोरै थोरै देखिने प्रभाव एकदम नहुने, त्यो भनेको चाहिँ एक हप्ता जतिमा अथवा केही महिनामा कार्यक्रमहरू सकिन्छन् होइन, त्यसको अलिकति थोरै पनि परिणाम निक्लिन पाउँदैन, सकिन्छ कार्यक्रम, त्यसको कन्टिन्युटीको कुनै नाम निशान हुँदैन होइन, किनभने त्यहाँ रिसोर्स हुँदैन, के के हुँदैन भन्ने खालको कुराहरू भयो।
कतै कतै देखिने तर प्रभावकारी नहुने।
त्यो भनेको चाहिँ एकदम कनिका छरे जस्तो थोरै थोरै गरिएको छ होइन। अब तर यो आर्थिक रूपमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अब त्यस्तो खालको यो इन्क्लुसिभ पोलिसीकै आधारमा टेकेर चाहिँ बढी जसोले गर्ने गरेको हो होइन। त्यसमा चाहिँ विभिन्न खालको यो क्षेत्रहरूमा चाहिँ संलग्न हुनुपर्छ होइन, रोजगारीको क्षेत्रमा होस्, प्राइभेट अथवा चाहिँ पब्लिक सेक्टरमा सबै खालको कुरामा चाहिँ उनीहरूको पनि अनिवार्य रूपमा हुनु पर्यो है सहभागिता भनेपछि। त्यो सहभागिताले चाहिँ आर्थिक रूपमा पनि सब स्वावलम्बीपन त ल्याएको छ होइन। तर यो सबै गरिराख्दाखेरि चाहिँ फेरि एउटा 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 अब पाटो चाहिँ के हो भने गरिबी निवारण अथवा सामाजिक समावेशीकरणको हिसाबले महिला अनि आदिवासी जनजाति दुईटाको क्याटेगोरी छ। यो दुईटाको क्याटेगोरी भइसकेपछि आदिवासी जनजाति महिलाको क्याटेगोरी किन चाहियो भन्ने एउटा ठुलो प्रश्न छ क्या। हो, यो किन चाहियो भन्ने प्रश्नको हल नहुन्जेलसम्म चाहिँ महिला र आदिवासीभित्र दुईतिरको चेपुवामा परेर आदिवासी जनजाति महिलाहरू चाहिँ एकदम छायामै के छन् पनि छैनन् पनि भन्ने जस्तो होइन। अब हाम्रो राज्यले एक्चुअली भन्ने हो भने चिनेको अवस्था होइन, अब हो, पहिचान गर्न सकेको छैन।
पहिचान गर्न सकेको छैन। तर यो भनिरहँदाखेरि नि परम्परागत र जुन पुर्ख्यौली ज्ञानको सम्मान र संरक्षण गर्दै आदिवासी जनजाति महिलाहरूको उत्थान गर्नको लागि कार्यक्रमहरू सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट आएका छन् कि छैन त?
अब सरकारको तर्फबाट आउने भनेको चाहिँ एउटा च्यानल भनेको चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने जुन चाहिँ पहिला धेरै पहिला नै बनेको थियो होइन, जनजाति महासङ्घ बन्नु अगाडि, जसको मार्फतबाटै 59 आदिवासी जनजातिहरू पहिचान गरिएको थियो होइन। राज्यको संयन्त्र एउटा त्यही हो, नेपालको आदिवासी जनजातिहरूको लागि बजेट जाने एउटा च्यानलाइज भए। त्यो पनि पहिला अलिकति बजेट अलिक बढी हुन्थ्यो होइन, यो केही वर्षदेखि बजेट त्यसमा पनि कम छ। उसले गर्ने भनेको चाहिँ यो डकुमेन्टेसनको बढी, यो जुन इथ्नोग्राफिक रिसर्च भनौँ न, इथ्नोग्राफिक प्रोफाइल तयार पार्ने, विभिन्न आदिवासी जनजातिहरूको तयार पार्ने खालकोदेखि लिएर केही सानो सानो अमाउन्टको लेखन वृत्तिहरू दिने होइन, अनि केही कार्यक्रमहरू क्यापेसिटी इन्हान्समेन्टको कार्यक्रमहरू गर्ने खालको छ। त्योभन्दा बाहेक भनेको अब यो एउटा ठुलो उसमा चाहिँ यो समावेशिता र अब यो गरिबी निवारणको उसमा चाहिँ अलिकति उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य खालको कुराहरूमा चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ तलसम्म बजेट जान्छ। तर तलसम्म बजेट पुग्दाखेरि त्यो एकदमै थोरै नै हुन्छ होइन। त्यसमा पनि अब कस्तो छ भने आदिवासी जनजातिको लागि छुट्याएको बजेट चाहिँ महिलाहरूले पाउँदैनन् कि, आदिवासी जनजातिहरूकै त्यो ओभरअल उसमा चाहिँ जान्छ।
भित्र फेरि विविधता छ नि त, त्यहाँ पनि
फेरि विविधता छ, त्यो विविधतामा पनि जसको त्यहाँ पकड बढी छ, राजनीतिक रूपमा चाहिँ जसको अलिकति सम्बन्ध बढी छ, सामिप्यता छ, अनि जसले चाहिँ त्यो मेकानिजमसँग अलिकति खेल्न सक्छ होइन, नीति नियम बुझेको छ, त्यो जानकारीसँग पहुँच छ।
सामिप्यता छ।
कतिपय त्यस्ता समुदाय छन् कि जसलाई त के के आउँछ जान्छ कहिले केही थाहै हुँदैन नि त। त्यसमा पनि अनि पुरुषहरू नै बढी, अब हाम्रा पनि नेताहरू त पुरुषहरू नै अगाडि हुनुहुन्छ नि त, अनि उहाँहरूकै तजबिजमा चाहिँ बढी त्यस्ता रकमहरू खर्चिन्छन् होइन त्यो स्रोतहरू। त्यसो हुँदाखेरि जनजाति महिलाहरूको लागि पुग्ने भनेको चाहिँ केही केहीले चाहिँ साङ्गठनिक रूपमा नै त्यो स्थानीय तहमा अलि आफूलाई बलियो बनाएर चाहिँ त्यो के भन्छ त्यो अहिले वडामा भएको बजेटहरू अथवा पालिकामा भएको बजेटहरू चाहिँ आफूले लिन केही केही ठाउँमा सक्नु भएको छ होइन। त्यो पनि त्यहाँ कोही एकजना त्यस्तो नेता हुनु पर्यो, नेत्री हुनु पर्यो जसले चाहिँ सबैलाई आफ्नो कुरा मनाउन सक्नुहुन्छ होइन। त्यस्तो नभएको खण्डमा त एकदमै छैन,
टाठा बाठाको हालिमुहाली नै हुन्छ जहाँ पनि, त्यो राजनीतिदेखि लिएर सामाजिक क्षेत्रमा सबैतिर व्याप्त छ।
एकदमै हो।
अब नेपालमा आदिवासी जनजाति महिलाको आर्थिक सशक्तिकरणलाई सुधार गर्नु पर्यो भने चाहिँ कुन कुन क्षेत्र कसरी अगाडि बढ्नुपर्छ त?
अब यो चाहिँ हामीले यसलाई फेरि पनि हाम्रो यो अन्तरसम्बद्धताको खाका अन्तर्गत हेर्नुपर्छ होइन।
हजुर,
राज्य आफैले चाहिँ आज र आदिवासी जनजाति महिलालाई मात्रै दिन्छु भनेर दिने अवस्थै छैन।
छैन छैन।
त्यसको लागि चाहिँ महिलाहरूको लागि भनेर जति हामीले बजेट विनियोजन गर्ने आवाज उठाउँछौँ होइन, जति चाहिँ समावेशीकरणको लागि हामीले विभिन्न ठाउँमा आफ्नो संलग्नता, आफ्नो योगदान, भूमिकाको कदरको कुराहरू गरिरहेछौँ नि, ती ती ठाउँमा चाहिँ अब त्यो महिला सीमान्तभित्रको पनि सीमान्तीकरणको पहिचान गर्नु पर्यो एउटा चाहिँ होइन।
हजुर,
त्यो भनेको नै अब महिलाहरूको लागि भएको ठाउँमा पनि त्यहाँ दलित महिलाको पनि कति हो होइन, उसले पाउनुपर्ने, मधेसी महिलाको भन्ने हिसाबले अथवा अपाङ्गता भएको महिलाको, त्यसमा चाहिँ यौनिक अल्पसङ्ख्यकको लगायतको जति पनि हाम्रो विविध समाजको एउटा वास्तविकता छ नि, त्यो अनुसारले चाहिँ हामीले छुट्याउनु पर्यो, लक्षित समूह भनौँ न होइन। त्यो चाहिँ राज्यले नै खुट्याएपछि बल्ल त्यसमा चाहिँ अलिकति केही हुन्छ, त्यस पछाडि बल्ल एउटा आधार बन्छ कि अब सबैजनामा समानुपातिक वितरण हुनु पर्यो रिसोर्सको भन्ने हुन्छ नि त, त्यहाँबाट बल्ल ढोका खोल्छ।
हो,
त्यही हामीले गरेको छैनौँ नि त,
एकदमै। तर तपाईँको जीवन आफैलाई एकचोटि निहालेर हेर्ने हो भने यहाँको प्रयासहरूमा त धेरै पटक आफ्नो क्षमता अभिवृद्धिमा पनि तपाईँले प्रयास गर्नुभयो नि त होइन? हामीले अधिकारको कुरा गर्छौँ, हक हितको कुरा गर्छौँ, सहभागिताको कुरा गर्छौँ, त्यो गरिरहँदा कतै कतै क्षमता निखार्नमा चाहिँ अलिकति व्यवस्था गरिरहेको त्यो परिपाटी छ कि छैन त?
त्यो पनि छ। यो चाहिँ कस्तो छ भने यो क्षमता भन्ने कुरा पनि फेरि अब कस्तो खालको क्षमताको हामीले कदर गर्छौँ भन्ने प्रश्न पनि हो होइन। यो चाहिँ बढी जसो चाहिँ राज्यले खोज्ने अथवा हाम्रो एक खालको स्ट्रक्चरल पोजिसनले चाहिँ त्यो प्रयोग गर्नु खोज्ने क्षमता र अब हाम्रो सीमान्तकृत समुदायहरूसँग भएको क्षमता बिचको चाहिँ भिन्नता हो कि होइन।
हजुर।
त्यो भनेको के हो भन्दाखेरि चाहिँ एकदम नेपाली भाषा खर्र बोल्न जान्ने मान्छे होइन, अनि आफ्नो कुरा चाहिँ सबैको माझ निर्धक्कसँगले एकदमै त्यो हकार्ने भन्छ नि हाम्रो भाषामा होइन, एकदमै हकारेर पनि भन्न सक्ने त्यो नेतृत्वको खुबी के। हाम्रोमा नेतृत्व पनि अलिकति अर्कालाई एकदम डन्डै चलाएर भए पनि आफ्नो काम लाउन सक्ने खालको मान्छेदेखि लिएर यो पितृसत्तात्मक समाजले चाहिँ धेरै अर्घेलो पनि नठान्ने होइन, तर अलिअलि प्रगतिशील पनि ठान्ने खालको क्यारेक्टर तपाईँसँग हुनु पर्यो होइन। त्यो भनेको चाहिँ आफू आफ्नो विरोध गर्ने पुरुषलाई पनि, आफ्नो विरोध गर्ने महिलालाई पनि आफूसँगै लिएर हिँडेर आफू सँगसँगैको समुदायकोलाई पनि लिएर हिँड्ने खालको चाहिँ हामी कहाँ त्यस्तो व्यक्ति चाहियो। त्यस्तो खालको दक्षताको विकास हुनलाई चाहिँ अब यो आदिवासी जनजाति समुदायले जसरी यो प्रशिक्षणहरू अथवा आदिवासीको चरित्र यो हो, मौलिकता यो हो भनेर अब हामीले भनिराख्दा त्यो मात्रै पनि काफी छैन। यो आधुनिक संसारसँग हाम्रो नेपालको राज्यले खोजेको चरित्र खालको दुइटै खालको क्यापेसिटीलाई बिल्डअप गर्नु पर्यो नि त। दुइटै खालको क्यापेसिटी बिल्डअपमा हाम्रो जोड पुगिरहेको छैन कि। अब हामीले आदिवासी जनजाति समुदायले पनि त यस्तो खालको प्रशिक्षणहरू टन्नै चलाउँछ नि त होइन, तर त्यहाँ त्यो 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 अलिकति त्यो चाहिँ एकपक्षीय पनि छ भन्छु म होइन।
तर त्यो प्रभावकारी हुन सकिरहेको छैन।
त्यही समुदायको व्यक्ति भएर एकपक्षीय कुन सेन्समा भने हामीले चाहिँ हाम्रो मौलिकता फर्काउने प्रयास गरिरहेछौँ, तर मौलिकता फर्काउँदा फर्काउँदै त्यो फर्काउने क्रममा चाहिँ हाम्रो आधुनिक राज्यसँग लड्ने हाम्रो क्षमतालाई पनि त विकास गर्नु जरुरी छ भन्ने खालको कुरा पनि हो।
त्यहाँ प्रविधि मैत्री कार्यहरूको पनि त्यत्तिकै कुराहरू आउँछ होला।
प्रविधि मैत्री कार्य हुनु पर्यो होइन। अहिले चाहिँ रिसेन्टली भनौँ न समसामयिक राजनीतिक चाहिँ दिशा कता गइरहेछ, अवस्था कस्तो छ, अनि यहाँ कस्ता नियमहरू बन्दैछन् भन्ने कुरासँग पनि जानकार भएर त्यसमा पनि ठ्याक्कै चाहिँ हस्तक्षेपकारी चाहिँ हुनु पर्यो नि त होइन। त्यस्तो खालको हिसाबले चाहिँ हाम्रो नेतृत्व क्षमता, हाम्रो सिप विकासको कुराहरूमा अलिकति धेरै भनौँ न जनशक्ति स्रोतहरू हामीले जुटाउन सकेका छैनौँ, राज्यकोबाट ल्याउने पनि गाह्रो छ।
एकदमै। तर जस्तो समावेशिताको कुराहरू गर्ने हो भने त प्रोत्साहनको कुरा पनि आउँछ नि त त्यहाँनिर होइन। समावेशितालाई प्रोत्साहन गर्न र शासनलाई सुदृढ गर्नको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूबाट पनि सिक्न त सक्छौँ नै। यद्यपि त्यहाँनिर जसरी अब संयुक्त राष्ट्र अन्तर्गतका विभिन्न निकायहरूले नेपालमा काम गर्छ, नेपाल सरकारले काम गर्दैछ होइन, निजी समुदायहरू छन्, विभिन्न सिभिल सोसाइटीहरू छन्, सबै मिलेर एकमुष्ट भएर एक ठाउँमा आएर काम गर्न सकिन्छ कि सकिन्न त?
अब नेपालको सन्दर्भमा त्यस्तो गर्नुपर्छ भनेर धेरैजना भनेको जना चाहिँ समुदायलाई भनेको होइन, धेरै समुदायहरू जो चाहिँ भनौँ न अहिले यो पहुँच बाहिर अनि यो शासन सत्ता संयन्त्र बाहिर रहनुभएको सबैजनालाई त्यस्तो लागेको छ होइन। त्यो बिना चाहिँ हामीले राज्यलाई दबाब दिन सक्दैनौँ, त्यो हुनुपर्छ। त्यस्तो खालको विभिन्न खालको प्रयासहरू पनि भइरहेछन्। आदिवासी समुदायले पनि त्यस्तो खालको प्रयासहरू गरिराखेका नै होइन लामो समयदेखि। तर यस्तो खालको प्रयासहरू चाहिँ यो हाम्रो नेपालको राजनीतिक जुन चलखेल हुन्छ नि, त्यो चलखेलले एकदम मजासँगले फुटाइदिँदो रहेछ होइन। तर त्यो गर्नु जरुरी चाहिँ छ। अब राजनीतिक चलखेलले नफुटाउने गरी गरिएको अथवा राजनीतिक त्यो दल अथवा त्यो राजनीतिको जुन संरचना छ नि, त्यो संरचनाभन्दा बाहिर बसेर गर्दाखेरि त्यसको राजनीतिक रूपमा रूपान्तरण गर्नुपर्ने समस्या आउँछ, त्यसलाई कसै न कसै हिसाबले संलग्न गराउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ दल हाबी बढी भइदियो क्या। अब राजनीतिकरण त हुनै पर्यो।
किनकि हेर्दाखेरि त संयुक्त रूपमा परियोजनाहरू कति आउँछ नि त होइन, जस्तो आदिवासी जनजाति महिला उत्थानकै लागि भनेर आउँछ होइन, उनीहरूको क्षमता अभिवृद्धिको लागि भनेर हुन्छ, अन्य सीमान्तकृत समुदायको लागि पनि कति धेरै परियोजनाहरू छन्, तर त्यो परियोजना प्रभावकारी हुन नसक्नु चाहिँ हामी कहाँनिर चुकिरहेका छौँ?
आउँछन्।
त्यसमा समावेश भएका व्यक्तिहरूले त्यसलाई अझ निखार्न नसकेका हुन् कि अथवा ती परियोजनाहरू नै त्यो किसिमको प्रभावकारी हुन नसकेको हो त?
अब परियोजना चाहिँ कस्तो छन् भने एउटा चाहिँ त्यो परियोजना आफै जसरी त्यसको ढाँचा तयार पारिन्छ नि भनेको डिजाइनिङ, त्यो डिजाइनिङमा नै अलि समस्या चाहिँ छ हामी कहाँ होइन। भनेको हामीले चाहिँ समुदायले खोजेको समुदायको आवश्यकता अनुरूपको चाहिँ उपलब्धि अथवा नतिजा निकाल्ने भन्दा पनि हाम्रो परियोजनाहरू चाहिँ बढी चाहिँ राज्यको आफ्नो अनुकूलता अनुरूप होइन अथवा वर्चस्वशाली समूहहरूको चाहिँ रुचि अनुरूपको चाहिँ हामीले ढाँचा तयार पार्छौँ होइन। अब कतिपय परियोजनाहरू त त्यसको नतिजा हामीले के निकाल्ने भनेर पहिले नै भनौँ न आफ्नै हिसाबले त्यो चाहिँ परामर्श गरिन्न के स्थानीय तहको व्यक्ति समुदायसँग। त्यसरी गरिएपछि अनि कति धेरै अहिले पछिल्लो समय कन्फ्रन्टेसनको घटनाहरू पनि बढी जसो आदिवासी जनजाति समुदायकै र राज्यको बिचको होइन परियोजनाहरूमा त्यो खास गरी चाहिँ विकासे परियोजना यो हाइड्रो पावर लगायतको हाई टेन्सन त्यस्तो खालको आइरहेछ नि त। त्यो चाहिँ विकास विरोधी त होइन होइन, तर त्यस्तो खालको विकासका परियोजनाहरू सुरुदेखि नै चाहिँ संलग्नता रहनु पर्यो स्थानीय निकायको, उनीहरूको आफ्नो आवश्यकता पहिचानको क्रमदेखि त्यसलाई चाहिँ कसरी त्यो खाका निर्माण गर्ने, अनि त्यो खाका अन्तर्गत कार्यसूची के के हुने, अनि त्यसको प्रक्रिया र शैली कस्तो हुने र के नतिजा निकाल्ने भन्ने कुरामा चाहिँ पहिले बहिष्कृत गरिन्छ। अनि त्यो कारणले चाहिँ एउटा भयो होइन। अनि अर्को चाहिँ कतिपय कुरा चाहिँ अब स्मुथली नै गइरहेको हुन्छ, त्यो गइराख्दाखेरि चाहिँ त्यो स्थानीय निकायहरूको आफ्नो आवश्यकता चाहिँ के हो भन्ने कुरा पछि थाहा भइदिन्छ होइन। अनि त्यो ढिलो भइसकेपछि थाहा हुन्छ, बिचतिर थाहा हुन्छ।
ढिलो भइसकेको हुन्छ त्यतिखेरसम्म, परियोजना बिचतिर पुगिसकेको हुन्छ।
अनि अब ल ठिकै छ नि त भइगयो भनेर त्यो परियोजना अब जसोतसो सक्सेस बनाइन्छ, तर बनाएपछि त्यसको उपलब्धि चाहिँ फेरि पनि उता जसको लागि लक्षित समूहको चाहिँ आफ्नो पक्षमा नभएर त्यो चाहिँ जसले पैसा लगायो उसको आफ्नो स्वार्थ चाहिँ पुरा भयो अथवा उसको आफ्नो लक्ष्य हासिल भयो, तर उता चाहिँ त्यहाँ मिट भएन भनौँ न। एक्चुली चाहिँ त्यस्तो खालको भइरहेछन्।
अब त्यो विषयमा चाहिँ जुन संयुक्त रूपमा साझेदार गरिरहेका हुन्छन् नि त होइन, साझेदार भइरहँदाखेरि चाहिँ ती विषयहरू उठान गरेर अलिकति प्रभावकारी ढङ्गले अगाडि बढ्नु पर्यो, त्यसरी हामीले लिन सक्यौँ नि होइन।
एक्ज्याक्टली, त्यो चाहिँ हो। अब अहिलेको यो इन्क्लुसिभनेस को भनौँ न, त्यो पार्टिसिपेसनको कुरा त्यहाँ जोडिन्छ नि त।
एकदमै। हो। कैलाशजीसँग हामीले यहाँको व्यक्तिगत प्रयास होइन, जीवनका विभिन्न किसिमका प्रयास सँगसँगै यहाँले आदिवासी जनजाति महिलाहरूको विषयमा गर्नुभएको अनुसन्धानका विषयहरू पनि थोरै चर्चा त गऱ्यौँ। यद्यपि कार्यक्रममा सबै कुरा हामीले समाहित गर्न त सकेनौँ। मैले अर्को कुरा एउटा एकदमै इन्ट्रेस्टिङ यहाँको बारेमा पाएको भनेको चाहिँ कल्चरल हेजेमोनीको विषयमा पनि यहाँले बेला बेलामा लेख्नुपर्ने हुन्छ होइन। सांस्कृतिक प्रभुत्वको विषय कुरा गर्ने हो भने तपाईँ एउटा संस्कार र संस्कृतिबाट काठमाडौँ आइसकेपछि तिजको कुरा, होलीको कुरा होइन, महिलाले त्यो संस्कारकै कारण गर्नुपर्ने विभिन्न कार्यहरू, त्यो सबै विषय तपाईँलाई एकदमै अनौठो लाग्थ्यो नि कुनै बखतमा, त्यो कुरा थोरै जोड दिनुहोस् न।
हजुर। हजुर, अब म चाहिँ एकदम त्यो कस्तो काठमाडौँ जब आएँ नि अनि म चाहिँ एकदम बेग्लै टापुमा हुर्केर आएछु जस्तो लाग्थ्यो होइन। यहाँ आएपछि चाहिँ यो बढी जसो चाहिँ हिन्दू दर्शनसँग हुर्केर आउनुभएको साथीहरूको माझमा होइन काम गर्नु जहाँ म जोइन गरेँ त्यहाँ पनि त्यस्तो हुनुहुँदाखेरि चाहिँ उहाँहरूले भन्नु खोजेको कुराहरू, उहाँहरूले अभ्यास गरिराखेको कुराहरू मलाई एकदम नौलो होइन, बुझ्न नै एकदम गाह्रो हुन्थ्यो।
फेरि आफूले त्यो नगर्दाखेरि ओहो म त अर्कै खाले रहेछु जस्तो लाग्यो यहाँलाई।
अनि हो समस्या चाहिँ कहाँनिर हुन्थ्यो भने अब साथीहरू तिजमा व्रत बस्नुहुन्थ्यो रातो साडी लाएर होइन, इभन कि मलाई चाहिँ रातो रङ लाउनु नै मलाई एकदम त्यो कस्तो धक लाग्थ्यो होइन, किनभने हामी कहाँ त्यस्तो रातो रङ लाउँदाखेरि चाहिँ कसैले रातो रङ लायो भने आज यसलाई भैँसीले हान्ने पर्यो अथवा गोरुले हान्ने पर्यो भनेर हामी कहाँ भन्थ्यो कि। त्यो भनेको चाहिँ कस्तो भने अब पशुहरूको लागि रातो रङ चाहिँ उनीहरूलाई भड्काउ हुन्छ अनि त्यसले चाहिँ आक्रमण गर्छ भन्ने खालको थियो। हाम्रोमा रातो त्यति नलगाउने, तर यहाँ त रातोको बेग्लै महत्त्व छ होइन। अनि रातो साडी लाएर अब तिजमा चाहिँ पशुपति गएर नाच्नु जानुपर्छ भनेर साथीहरूले भन्नुहुन्थ्यो होइन, मन्दिरमा पूजा गर्नु जानु पर्यो भन्दाखेरि चाहिँ म नजान्ने, अनि कतिपय साथीहरूले गाली गर्थे कि तिमीलाई यस्तो कुरा पनि नजान्ने, यति पनि नजान्ने भन्नेदेखि लिएर चाहिँ केटाहरूसँग म एकदम हाकाहाकी बोल्ने नि होइन। त्यो बोल्दाखेरि पनि कसरी बोलेको थियो उसले, तिमीलाई कस्तो नराम्रो भन्यो होला भन्ने खालको कुरा हुन्छ होइन। एक्चुली अब त्यस्तो खालको कुराले म कति ठाउँमा चाहिँ आपतमा पनि परेको पनि छु होइन। अब त्यो कसैले ल चिया खान जाउँ भन्यो, सँगै गइदियो होइन, अब चिया खान जानुहुन्न भन्ने, अब जाउँ भनेपछि त जानु पऱ्यो नि भन्ने भयो होइन। अब यो सांस्कृतिक हुर्काइबाट एकदमै भिन्न खालको हुँदाखेरि चाहिँ पछि के भयो भने विभिन्न समस्या पनि भयो। अनि सोचाइको हिसाबले पनि अब जहाँ पनि गयो त्यस्तो खालको कुरा मात्रै सुनिन्छ, त्यस्तै खालको कुरालाई मान्यता दिन्छ, त्यस्तै खालको व्यक्तिलाई चाहिँ हामीले ठुलो मान्दो रहेछौँ भनेपछि ओहो म त असामाजिक रहेछु, सामाजिक बन्नु पर्यो भनेर साथीहरूसँग पूजा गर्न गइयो, उनीहरूसँग सिकेँ होइन, यो हिन्दू दर्शन संस्कृतिहरूको बारेमा पनि अलिकति पढेँ मैले। यो अहिले माघ चलिरहेछ नि होइन, यो बेलामा स्वस्थानी व्रत कथा पनि मैले पढेँ होइन। तर त्यो पढ्दाखेरि नि मलाई आफूलाई कति नै नेपाली भाषा जान्ने पढ्ने छु भनेर एकदमै पढ्थेँ जस्तो लाग्छ। त्यो पढ्दाखेरि मैले 2-3 हरफभन्दा बाहेक अरू पढ्नै सकेको छुइनँ कि, मतलब यस्तो खालको कुराहरू किनेर ल्याएर भन्दा नि अरू साथीहरूकोमा भएको मलाई चाहिँ त्यहाँ बोलाइयो अनि ल नि त भनेर ल आज पढ्ने है तिम्रो पालो,
स्वस्थानीको पुस्तक चाहिँ किनेर ल्याएर राख्नु भएको छ घरमा कि? नेपालीमा लेख्ने मान्छे, पढ्ने मान्छे त एकदमै राम्रो गर्छ होला, राम्रोसँग स्वस्थानी वाचन गर्छ होला भन्ने आश थियो होला।
त्यही त राम्रो होला भनेर म पनि होइन पुरा चाहिँ नै होइन एकदमै फुर्तीका साथ गएर बसेर पढ्छु, कुमारजी आज्ञा गर्नुहुन्छ भन्ने बाहेक केही आउँदैन। मैले पढेको सुनेर सब मान्छे हाँसिसके हेर्नु है। अनि म आफैलाई यस्तो लाज लागेको होइन मैले नसक्ने रहेछु भनेर। अब यस्तो खालको प्रक्रियामा चाहिँ साथीहरूसँग म हुर्केँ होइन विभिन्न ठाउँमा। तर टर्निङ पोइन्ट कहाँ आयो भने होइन। मैले व्रत पनि बसेँ, मन्दिर गएँ, तिजमा नाचेँ पनि, रातो साडी पनि लाएँ, चुरा पोते लाएँ, वाचन गरेँ होइन।
स्वस्थानी वाचन गर्ने प्रयास पनि गर्नुभयो।
यो सबै कुराले चाहिँ मलाई म आफू के हो र के होइन भन्ने कुरा एकदमै सिकायो क्या। पछि जाँदाखेरि अब जहाँसुकै पनि त्यही अलि बढी त्यसले मान्यता पाउँछ, स्थान पाउँछ, त्यो भनेको चाहिँ सांस्कृतिक प्रभुत्वको कुरा हो। तर त्यसको मतलब मेरो आफ्नो संस्कृति, मेरो आफ्नो भाषा, मेरो आफ्नो शैली पनि त उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यसले मलाई बोध गराउँदै लगेपछि चाहिँ अनि यो क्रममा चाहिँ अब सामाजिकीकरणको प्रक्रिया त सबैको आफ्नो हुन्छ, त्यो सामाजिक यो समावेशिताको कुराले चाहिँ त्यसलाई बढावा दियो क्या। मेरो भाषा जान्नु चाहिँ हिंताबोध हो भन्ने मलाई पहिला लाग्थ्यो नि त, म त नेपाली भाषै नजान्ने के जान्ने मान्छे भन्नु र भने जस्तो खालको हुन्थ्यो होइन। अनि हिन्दू संस्कृति केही नजान्ने, पूजा गर्दाखेरि कुन भगवान्लाई के चढाइन्छ, कतिखेर कुन टिका लाउने, के प्रसाद खान्छ भन्ने थाहा नपाउने मान्छे पनि हुन्छ। विशेष गरी महिलामा त्यो गुण हुनुपर्छ भन्ने थियो नि त होइन, मलाई त्यस्तो थियो। पछि त्यो नहुँदाखेरि पनि हुन्छ, तर त्यो बारेको ज्ञान पाउनु चाहिँ राम्रो हो भनेर मैले पछिल्लो समय चाहिँ ममा जे छ त्यो पनि एकदमै अब अगाडि ल्याउनुपर्छ, किनभने त्यस्तै खालको ज्ञान चाहिँ यहाँ अगाडि ल्याइएको छैन है भन्ने खालको मलाई फिल भयो नि त होइन।
हो,
त्यसपछि चाहिँ अहिले त्यो भएको जुन खाडल छ नि, त्यो खाडल पुर्ने प्रयत्नमा छु म।
एकदमै। यहाँले जस्तो अब यो मौलिकता, परम्परागत कुराहरू, संस्कार संस्कृतिको विषयहरू उठान गर्दै गर्दाखेरि कहिलेकाहीँ यहाँले जस्तो संस्कृति जुन संस्कार छ नि, जस्तो हामीले जनजातिहरूको, आदिवासीहरूको कुनै पनि किसिमको चाडबाड आयो भने त्यहाँ एकदमै बढी मदिराहरूको प्रयोग गर्ने होइन, केही केही कुराहरू छन् जुन चाहिँ संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा पनि यी विषयहरूलाई अलिकति कम गर्न पाए हुन्थ्यो, हटाउन पाए हुन्थ्यो भन्ने पनि लाग्छ कि लाग्दैन?
लाग्छ मलाई होइन। तर यसको पनि दुईवटा पाटो छ होइन। एउटा चाहिँ फेरि कस्तो भने एउटा चाहिँ अवधारणागत पाटो अनि अर्को चाहिँ व्यवहारको पाटो। अवधारणामा जे छ त्यो चाहिँ एकदमै राम्रो छ सैद्धान्तिक हिसाबले होइन, किनभने अब हाम्रो त जन्मेदेखि मरणोपरान्तसम्म पनि यो मदिराहरूको त सेवन एकदमै आवश्यक हुन्छ होइन। हाम्रोमा कोही घरमा कोही व्यक्तिको मृत्यु भयो भने सानो एउटा बच्चालाई पनि त्यहाँनिर हामी गयौँ भने, जस्तै अब भेटघाटमा जान्छौँ नि, भेटघाटमा जाँदाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ त्यो मदिरा मुखमा अलिकति एक थोपा भए पनि हालिदिनु पर्ने हुन्छ होइन, किनभने त्यो भएन भने चाहिँ त्यो रीतै पुरा हुँदैन। त्यस्तो खालको कुराहरूदेखि चाहिँ अब हामीले त्यसलाई व्यवहारको अलिक पाटोमा लाने हो भने चाहिँ व्यवहारिक रूपमा चाहिँ अब पहिला हामीले एकदम त्यो श्रमको काम गर्ने भएको भएर अत्याधिक त्यो मदिरा सेवन गरेर चिसो हटाउने, आफ्नो शरीरको दुखाइ हटाउनेदेखि लिएर त्यस्तो खालको विभिन्न खालको रैथाने ज्ञानहरू छन् होइन। त्यसमा त्यो मदिरामा के हालेर अथवा कति झानेर के भुटेर के गर्दाखेरि त्यस्तो खालको एकदमै चलनहरू थियो। अब अहिले पछिल्लो समय हाम्रो जीवनशैली परिवर्तन भयो नि त। अब जीवनशैली परिवर्तन भयो, घरमा अथवा चाहिँ विभिन्न गाउँ टोलमा खेतीपातीको जनजीवन अहिले आधुनिक भयो, हामी अफिस जान्छौँ, तर अहिले चाहिँ सार्वजनिक स्थानहरूमा हामीले त्यस्तो गर्न थाल्यौँ होइन। यो गर्दाखेरि चाहिँ हाम्रो शरीरले मागे भन्दा अलि बढी नै हामीले मदिरा सेवन गरिरहेछौँ जस्तो मलाई लाग्छ।
त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो लागेको
त्यो नियन्त्रण गर्नुपर्छ, व्यवहारमा चाहिँ नियन्त्रण हामीले गर्नै पर्छ। त्यो नगर्दाखेरि चाहिँ एउटा स्वास्थ्य पनि बिग्रिने भयो। अर्को चाहिँ हाम्रो सांस्कृतिक संहिता जुन छ नि, त्यसमा चाहिँ त्यसको राम्रो भन्दा पनि नराम्रो पक्षहरू, खराब पक्षहरू अलि हाबी हुँदै जान्छन् होइन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। तर रीतिरिवाज परम्पराहरूलाई चाहिँ जति बुझेर अध्ययन गरेर त्यसलाई ग्रहण गर्यो भने चाहिँ त्यसमा अर्कै किसिमको सन्तुष्टि पनि हुन्छ है। यहाँले जसरी गर्दै आउनुभयो नि, फरक किसिमको बुझाइहरूलाई पनि, संस्कृतिहरूलाई पनि बुझ्न खोज्नुभयो, त्यो पनि एक किसिमको मान्छेमा सिक्न चाहने तदारुकता हुटुटी चाहिँ हुनुपर्ने रहेछ।
एक्ज्याक्टली, त्यो त हुनुपर्छ। त्यो भएन भने त हाम्रो विकास अथवा हाम्रो पाइला चाल्ने क्रम रोकिन्छ। हुन त हिँड्न त पाइलाले त हिँडिरहेको हुन्छौँ, तर हाम्रो सांस्कृतिक र यो वैचारिक र बौद्धिक विकासको पनि एउटा ठुलो भूमिका हुन्छ हाम्रो जीवनलाई कता डोराउने, हामी कतिसम्म चाहिँ समाजमा होइन अन्तर्क्रिया गर्ने भन्ने हिसाबको कुरा त्यसमै निर्भर रहन्छ कि।
हजुर, एकदमै खुसी लाग्यो यहाँको जीवनको प्रयासहरूको बारेमा हामीले आज चर्चा गर्न पायौँ। विशेष गरेर आदिवासी जनजाति महिलाहरूको अहिलेको अवस्था र उनीहरूले चाहिरहेको विषयहरूको बारेमा पनि केही छलफल गर्न पायौँ। यो समय र संवादको लागि त यहाँलाई धन्यवाद छ नै। अन्त्यमा जाँदा जाँदै कार्यक्रम प्रयासमा तपाईँलाई हेरिरहनुभएका दर्शकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त निम्ताउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेरो एउटै मात्रै कुरा चाहिँ के हो भने मलाई जतिले पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ कि हामी जुनसुकै पृष्ठभूमिबाट आए पनि, हामीले जुन खालको वैचारिक अथवा सांस्कृतिक हुर्काइ बढाइबाट आए पनि हामीले गर्न सक्ने धेरै ठाउँहरू छन्। त्यसको लागि चाहिँ हामी चाहिँ मेरो यो मात्र क्षेत्र हो भनेर हामीले त्यसमा सीमित रहनु भएन। हामीले आफ्नो दायरा अलिकति फराकिलो गर्दै लग्यौँ, हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो व्यवहारहरूलाई पनि फराकिलो गर्दै लग्यौँ भने चाहिँ हामी एकअर्कासँग जोडिने धेरै बिन्दुहरूमा भेट हुन्छौँ र त्यसले हामीलाई अझ थप चाहिँ हाम्रो सहयात्रा गर्ने धेरै ठाउँहरू खुलाउँछन् भन्ने लाग्छ। Thank you.
धन्यवाद।
हुन्छ।
हजुर, संविधान जारी तथा सङ्घीयताको कार्यान्वयनले नेपालमा स्थानीय निकायको निर्वाचन लगायतबाट निर्णय प्रक्रियामा आदिवासी जनजाति महिलाको सबल भूमिकाका लागि अवसरका ढोकाहरू खुलेका हुन्। आदिवासी जनजातिले उनीहरूको आफ्नो जीविकोपार्जनमा राम्रो योगदान पुर्याउन र समुदायका हरेक सदस्यका लागि उत्पादकत्व सुनिश्चित गर्न पनि सक्छन्। नेपालभरका आदिवासी जनजातिको विविधतालाई आत्मसात गर्दा उनीहरूको सशक्तिकरण गर्न एकीकृत पद्धतिको प्रवर्धन अत्यावश्यक बिन्दु पनि रहेको छ। आज हामीले जनजातिकै एउटा समुदायबाट आफूलाई निखार्दै तिखार्दै अध्ययन गर्दै अगाडि बढ्नु भएकी लेखिका, अनुसन्धानकर्ता, अध्येता र उहाँलाई फरक परिचय भनौँ या उहाँको नामले पनि एकदमै त्यो जेन्डरलेस कुरालाई अझ बढी तदारुकताका साथ त्यसलाई भूमिका पनि देखाउन सक्छ, कैलाश राईलाई निम्ताएका थियौँ। उहाँको जीवनको प्रयास अन्य व्यक्तिको लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। आजलाई कार्यक्रम प्रयास यति नै। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयाससहित हामी उपस्थित हुने नै छौँ। यहाँहरू पनि AP1 HD television हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
It's an AP1 presentation.